आजको यस भिडियोमा हामी बीबीएस फर्स्ट इयरको इकोनोमिक्सको युनिट 2 जुन रहेको छ मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सी हो, यो युनिट 2 को इम्पोर्टेन्ट टपिकहरू सबै हामी यही भिडियोमा डिस्कस गर्छौँ। र एउटा जानकारी, हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ युनिट 1 को सबै इम्पोर्टेन्ट टपिकहरू डिस्कस गरेका थियौँ, त्यो तपाईँले चेक पनि गर्न सक्नुहुन्छ। सुरुमा कुरा गरौँ डिमान्ड भनेको के हो, जसलाई हामी नेपालीमा माग भन्छौँ। यो माग अथवा डिमान्ड भनेको के हो भन्ने कुरा बुझौँ है। जस्तो कि सामान्य अर्थमा चाहिँ हामीले के बुझिरहेका हुन्छौँ भन्दाखेरि चाहनालाई नै हामी माग भनेर बुझिरहेका हुन्छौँ, डिजायरलाई नै डिमान्ड भनेर बुझिरहेका हुन्छौँ। जस्तो कि मलाई आइफोन मनपर्छ हो, मलाई आइफोन बोक्ने चाहना छ र त्यसलाई नै हामी डिमान्ड भनेर बुझिरहेका हुन्छौँ। तर इकोनोमिक्समा चाहिँ डिमान्ड हुनको लागि चाहना मात्रै भएर पुग्दैन, कुनै पनि वस्तु या सेवा सुविधाको चाहिँ डिजायर चाहना मात्रै भएर पुग्दैन, त्यो सँगसँगै के पनि हुनुपर्छ माग हुनको लागि भन्दाखेरि ability and willingness to pay, यो कुरा हुन जरुरी छ है। Ability and willingness to pay हुन चाहिँ जरुरी छ। अब के हो त ability and willingness to pay भन्दाखेरि, जस्तो आइफोन देखेँ मैले, आइफोन बोक्न मन लाग्यो, त्यो चाहिँ डिजायर भयो। आइफोनको मानिलियो 1.5 लाख रुपियाँ पर्छ भने त्यो 1.5 लाख रुपियाँ मलाई तिर्ने मेरो क्षमता छ कि छैन, एबिलिटी टु पे भन्ने कुराले पनि निर्धारण गर्छ। अब जस्तो मलाई आइफोनको प्राइस जति छ त्यति तिर्न सक्ने हैसियत मेरो छैन भने त्यो डिमान्ड होइन हो। र अनि कहिलेकाहीँ मन पनि पर्यो, जस्तो आइफोन मन पर्यो, त्यसपछि त्यो आइफोनको 1.5 लाख रुपियाँ भनेको छ भने त्यो 1.5 लाख तिर्न सक्ने मेरो क्षमता पनि छ, एबिलिटी पनि छ, तर विलिङनेस टु पे, आम्मामा 1.5 लाख त के हाल्नु हो भनेर त्यो तिर्न पनि मन लाग्दैन क्या कहिलेकाहीँ चाहिँ। भनेपछि विलिङनेस टु पे पनि हुन जरुरी छ। आइफोन मन पर्नु पर्यो, त्यसै गरी त्यो तिर्न सक्ने क्षमता पनि हुनु पर्यो, त्यसै गरी त्यो पैसा जति भनेको छ त्यो तिर्न रुचाउनु पनि पर्यो है। पैसा क्षमता मात्रै भएर हुँदैन कि क्षमता भएर तिर्न पनि रुचाउनु पर्यो। भनेपछि यी तिनवटा कुरा हुन जरुरी छ है, डिजायर अनि एबिलिटी टु पे र अर्को के विलिङनेस टु पे। यो तिनवटा कुरा भयो भने बल्ल अनि डिमान्ड हुन जान्छ। अर्को तरिकाले डिमान्डलाई एक्सप्लेन गर्दाखेरि it refers to quantity, यसले क्वान्टिटीलाई बुझाउँछ, त्यो मात्रालाई बुझाउँछ of a commodity which a consumer buy, जुन चाहिँ एउटा कन्ज्युमर, एउटा उपभोक्ताले किन्ने गर्दछन्, बाई गर्छन् in a market at a given time and in a given price and time period. कुनै एउटा निश्चित समयमा निश्चित बजारमा कुनै उपभोक्ताले जुन किन्ने गरेको जुन क्वान्टिटी छ त्यसलाई नै हामी के भन्छौँ, डिमान्ड भन्छौँ है त। अब कुरा गरौँ डिटर्मिनान्ट अफ डिमान्ड। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। डिटर्मिनान्ट अफ डिमान्ड, डिमान्डका निर्धारकहरू, मागका निर्धारकहरू भनिन्छ है। अनि कहिलेकाहीँ यसैलाई के पनि के भन्न सकिन्छ, फ्याक्टर्स एफेक्टिङ डिमान्ड। र डिमान्डलाई, मागलाई के केले असर गर्छ त, डिमान्डलाई के के कुराले असर गरिरहेको हुन्छ, ती फ्याक्टरहरू, फ्याक्टर एफेक्टिङ डिमान्ड भन्नु र डिटर्मिनान्ट अफ डिमान्ड भन्नु सेम हो। प्राइस स्टुडेन्टको प्रब्लम के हुन्छ, डिटर्मिनान्ट अफ डिमान्ड भनेर चाहिँ पढाइ हुन्छ। अनि क्वेसन आयो what are the factors affecting demand भनेर क्वेसन आयो भने अनि कन्फ्युज हुन्छन्। फ्याक्टर्स एफेक्टिङ भन्नु र डिटर्मिनान्ट भन्नु सेम हो है। के के कुराले चाहिँ मागलाई निर्धारण गर्छन् त अथवा मागलाई इन्फ्लुएन्स गर्छन् त है, के केले असर गर्छन् त भन्ने कुराहरू यहाँ हामीले राखेका छौँ है त। पहिला छ प्राइस अफ the commodity, त्यही वस्तुको मूल्य। जस्तो कि आइफोन हो, आइफोनको 1.5 लाख भन्यो, अब त्यो पहिला सुरु त्यो आइफोनको डिमान्डलाई केले असर गर्यो भन्दाखेरि आइफोनकै प्राइसले असर गर्यो नि त, होइन त। ए आइफोनको 1.5 लाख भनेपछि अब के गर्ने, त्यो 1.5 लाख तिर्न सक्ने हैसियत छ या छैन, तिर्न मन छ या छैन, होइन, ती कुराहरू त्यस पछाडि आउँछन्। भनेपछि पहिलो निर्धारक के रहेछ, प्राइस अफ the commodity, त्यही वस्तुको मूल्यले निर्धारण गर्दो रहेछ। अर्को छ price of the related goods. अब त्यही आइफोनको इक्जाम्पल लिउँ न, आइफोनको 1.5 लाख भन्यो हो, अनि price of the related goods भन्यो भने जस्तो आइफोन जस्तै रिलेटेड गुड्सहरू के के हुन सक्छ, जस्तो स्यामसङको कुनै अर्को मोबाइल होला हो, ओप्पो भन्ने कम्पनी छ त्यसको अर्को कुनै मोबाइल फोन होला, अरू अरू पनि कम्पनी छन् नि त, आइफोन जस्तै एप्पलको जस्तै अरू पनि कम्पनीहरूको मोबाइल फोन त छ। भनेपछि अरूको प्राइस कति छ, स्यामसङको कति प्राइस छ, ओप्पोको कति प्राइस छ, भिभोको कति प्राइस छ, रेडमीको कति प्राइस छ, अरू अरू मोबाइल कम्पनीहरूको पनि प्राइस त हामी बुझ्छौँ नि त कन्ज्युमर भएर। ए एप्पलको आइफोनको यति, स्यामसङको यस्तै यस्तै खालको फिचर भएको मोबाइलको यति भनेपछि आइफोनको डिमान्डलाई चाहिँ केले पनि असर गर्ने भयो, अरू मोबाइलहरूको प्राइसले पनि असर गर्ने हो नि, हो त्यसलाई भन्छौँ हामी price of the related goods है। अर्को छ income level of the consumer, उपभोक्ताको आम्दानी है। जस्तो मलाई आइफोन किन मन लाग्यो भने मेरो आम्दानी कति छ त्यसले असर गरिरहेको हुन्छ नि त। भनेपछि उपभोक्ताको इन्कम लेभल कति छ त्यसले पनि मागलाई, डिमान्डलाई असर गरिरहेको हुन्छ।
अर्को छ टेस्ट एन्ड प्रिफरेन्स। मेरो टेस्ट एन्ड प्रिफरेन्स कस्तो छ, म कस्तो, मेरो स्वाद कस्तो छ, म कस्तो कुरालाई चाहिँ रुचाउँछु। जस्तो कसैलाई चाहिँ त्यत्रो पैसा त्यो आइफोन त्यो हेर्दाखेरि पनि लग्जरियस देखिने त्यस्तो बोक्न मन लाग्दैन हो, आइफोन मनपर्छ तर के हुन्छ भन्दाखेरि आइफोनको प्राइस तिर्न पनि सकिन्छ, तर त्यो लग्जरियस जस्तो देखिने आइफोन चाहिँ बोक्न मन लाग्दैन, साधारण टुकटुकी मोबाइल बोक्न मन लाग्छ। कसैको टेस्ट त्यस्तो हुन सक्छ नि त। हो भनेपछि उपभोक्ताको टेस्ट र प्रिफरेन्स कस्तो छ हो, यो कुराले पनि म्याटर गर्छ। अनि अर्को छ एडभर्टिजमेन्ट, विज्ञापन। अब उपभोक्ताहरूलाई के गरेको हुन्छ, विज्ञापनले असर गरिरहेको हुन्छ। कुनै वस्तुको धेरै राम्रोसँग प्रचार गरिएको छ भने किनौँ किनौँ लाग्छ र त्यसको डिमान्ड बढ्छ। कहिलेकाहीँ विज्ञापनै नहुँदाखेरि राम्रो वस्तु पनि उपभोक्ताले किनिरहेका हुँदैनन् भनेपछि एडभर्टिजमेन्टले पनि डिमान्डलाई असर गरिरहेका हुन्छन्। त्यही भएर त टिभीमा इभन सोसल मिडियामा पनि कति विज्ञापनहरू आइरहेका हुन्छन् हो। सो विज्ञापनले पनि डिमान्डलाई असर गरिरहेको हुन्छ। अर्को छ नेचुरल फ्याक्टर्स। अब नेचुरल भनेको प्राकृतिक, क्या विभिन्न प्राकृतिक तत्त्वहरूले पनि डिमान्डलाई असर गरिरहेका हुन्छन्। जस्तो कि अब पानी पर्यो, पानी पर्यो भने के हुन्छ, छाताको डिमान्ड बढ्छ हैन। अब म हिँडिरहेको थिएँ, पानी पर्यो, अब के भयो भन्दाखेरि त्यहाँ साइडमा एउटा पसल देखेँ भने म त्यहाँबाट छाता किन्न सक्छु। भनेपछि विभिन्न नेचुरल फ्याक्टरले पनि के हुन्छ, डिमान्ड बढाउने अथवा डिमान्डलाई कम गर्ने हुनसक्छ। जस्तो जाडो महिना आयो भने यो कोल्ड ड्रिङ्क्सहरूको डिमान्ड के हुन्छ, घट्छ। जस्तो गर्मी महिना आयो भने यो कोल्ड ड्रिङ्क्सहरू Pepsi, Coca Cola, Mirinda, Dew, Sprite, यिनीहरूको के हुन्छ, डिमान्ड बढ्छ, माग बढ्छ। भनेपछि यो नेचुरल फ्याक्टरहरू, मौसमले, प्राकृतिक विभिन्न तत्त्वहरूले गर्दाखेरि डिमान्ड बढ्ने या घट्ने हुने गर्दछ। अर्को छ गभर्मेन्ट पोलिसिस हो, सरकारको पोलिसी कस्तो छ, नीति नियम कस्तो ल्याइरहेको छ हो, ती कुराले पनि डिमान्डलाई असर गरिरहेको हुन्छ। मार्केटमा कन्ट्रोल गर्नको लागि, रेगुलेट गर्नको लागि विभिन्न रुल्स एन्ड रेगुलेसनहरू बनाइरहेका हुन्छन्, विभिन्न नियमहरू बनाइरहेका हुन्छन्। ती कुराले गर्दाखेरि पनि के हुन्छ, डिमान्डलाई, मागलाई असर गरिरहेको हुन्छ। अब जाउँ demand function. What do you mean by demand function? यो पनि इम्पोर्टेन्ट छ। डिमान्ड फङ्सन, फङ्सनले चाहिँ रिलेसनसिपलाई देखाउने काम गर्छ, सम्बन्धलाई देखाउने काम गर्छ कि। सो डिमान्ड फङ्सन भनेको के हो भनेर प्रश्न आयो भने it represents the relationship. यसले केलाई देखाउँछ भन्दाखेरि रिलेसनसिप देखाउँछ, सम्बन्ध देखाउँछ। यो डिमान्ड फङ्सनले के को सम्बन्ध देखाउँछ त भन्दाखेरि एउटा त क्वान्टिटी डिमान्ड, त्यही डिमान्डकै सम्बन्ध देखाउने हो। डिमान्डको सम्बन्ध केसँग देखाउने त भन्दाखेरि of a commodity and its determinants, डिटर्मिनान्ट्सहरूसँगको सम्बन्ध देखाउने हो। जस्तो यो डिमान्ड भयो, डिमान्डको यो डिटर्मिनान्ट, यो निर्धारकहरू छ नि, डिमान्डको यो डिटर्मिनान्ट अफ डिमान्डसँगको रिलेसनसिप कस्तो छ, ती कुराहरू चाहिँ देखाउने काम चाहिँ कसले गर्छ, डिमान्ड फङ्सनले गर्छ। भने चाहिँ सिम्पली दुईटा कुरा हुँदो रहेछ, एउटा डिमान्ड अनि अर्को डिमान्डको डिटर्मिनान्ट। यिनीहरूको सम्बन्ध देखाउने फङ्सनलाई नै हामी के भन्छौँ, डिमान्ड फङ्सन भन्छौँ है त। अनि यसलाई म्याथमेटिकली पनि देखाउन सकिन्छ। कसरी देखाउन सकिन्छ भन्दाखेरि dx equal to F, F भनेको फङ्सन। जस्तो यो तपाईँलाई लेख्न कन्फ्युज भयो भने यसलाई एकचोटि मेटौँ, फेरि गरौँ है त। dx, यो dx भनेको डिमान्ड। अब यहाँ के के को सम्बन्ध हुन्छ, डिमान्ड र डिटर्मिनान्ट, त्यही वस्तुका डिमान्डका डिटर्मिनान्टहरू। सो डिमान्ड र यसको फङ्सन देखाउँछ, फङ्सन रिलेसनसिप देखाउँछ केसँग भन्दाखेरि डिटर्मिनान्टहरूसँग हो। यो डिटर्मिनान्टहरू जुन हामीले यहाँ पढेका थियौँ, यो निर्धारकहरू जस्तो price of the commodity, price of the related goods, income level of the consumer, यिनीहरू नै के हो भन्दाखेरि फ्याक्टर फङ्सन हो है। भनेपछि अब हामीले यहाँ के के राख्छौँ भन्दाखेरि पिएक्स राख्छौँ। अब यहाँ हेर्नु डिएक्स र पिएक्स, यो पिएक्स भने के हो अहिले म भनौँ होला। त्यसै गरी अर्को मैले पिवाई राखेँ, पिवाई भनेको के हो यो पनि अहिले भनौँला। त्यसै वाई राखेँ, त्यसै गरी अर्को मैले टी राखेँ, अर्को मैले ए राखेँ, डट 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 यसरी राखेँ। अब यो भने के हेर्नु है, यो भनेको अरू केही होइन, मैले यो डिटर्मिनान्टहरू छ नि, डिटर्मिनान्टहरूलाई चाहिँ यो सिम्बल दिएर राखेको। अब जस्तो तपाईँले क्वेसनमा आयो, क्वेसन आयो डिमान्ड फङ्सन भनेर आयो भने यो डिफिनेसन लेख्नुहुन्छ, म्याथमेटिकली भनेर लेख्नुहुन्छ, अनि वेयर भनेर राख्नुहोस् है। यो डिएक्सले के बुझायो त भन्दाखेरि डिमान्ड अफ गुड यक्स। कुनै यक्स भन्ने गुड छ, कुनै यक्स भन्ने प्रडक्ट छ, कमोडिटी छ, त्यो यक्स भन्ने कमोडिटीको डिमान्डलाई डिएक्स भन्यो। जस्तो आइफोन, आइफोन चाहिँ के भयो, डिएक्स भयो। अब आइफोनको डिमान्डको अब उसको डिटर्मिनान्टसँगको रिलेसनसिप, जस्तो यहाँ एफ भनेको फङ्सन अफ हो, किनभने हामीले पढिरहेको डिमान्ड फङ्सन हो। अब यो पिएक्स भनेको के भन्दाखेरि यक्स भने हामीले यक्स भन्ने गुड्स लिइरहेका छौँ, त्यसको डिमान्डको कुरा गरिरहेका छौँ। सो पहिला सुरु हेर्नु त प्राइस अफ the commodity भनेको छ नि, त्यही भएर प्राइस अफ यही गुड यक्सको प्राइस, गुड यक्स। अब अर्को पिवाई छ, पी भनेको प्राइस नै हो, प्राइस अफ why भनेको छ, सो why भनेको चाहिँ गुड why है। ल हेर्नु, आइफोनको डिमान्डलाई के केले असर गर्यो भन्दाखेरि आइफोनकै प्राइसले। अब जस्तो गुड यक्स भनेको आइफोन रे, ल अब आइफोनको डिमान्डलाई केले असर गर्यो भन्दाखेरि आइफोनकै डिमान्डले केले असर गर्यो भन्दाखेरि आइफोनकै प्राइसले। त्यही भएर हामी यहाँ के लेखेका छौँ? प्राइस अफ गुड एक्स लेखेका छौँ। अनि आइफोनको डिमान्डलाई केले असर गर्छ? रिलेटेड गुड्स भनेका छौँ नि हामीले, जस्तो स्यामसङको प्राइस होला हो। त्यही भएर अर्कै गुड एक्सको सट्टा गुड वाइको प्राइसले पनि के गर्छ? गुड एक्सको डिमान्डलाई असर गर्छ। त्यसै गरी अब अर्को के छ? वाइ। यो वाइ भनेको चाहिँ के को सिम्बल भन्दाखेरि income level of the consumer, income level of consumer. यो टी भनेको के भन्दाखेरि taste and preference, taste and preference. अनि यो ए भनेको के भन्दाखेरि अर्को डिटर्मिनेन्ट के छ हेर्नु त, ए भनेको एडभर्टिजमेन्ट हो। यसरी चाहिँ हामी यो सम्बन्ध देखाउने काम गर्छौँ। कुनै पनि वस्तुको डिमान्डलाई चाहिँ के केले असर गर्यो भन्दाखेरि उसको प्राइसले, ऊ जस्तै रिलेटेड कुनै अर्को गुड्सको प्राइसले, त्यसै गरी यो income level of the consumer भन्छौँ वाइलाई चाहिँ, टी भनेको टेस्ट एन्ड प्रिफरेन्स, ए भनेको एडभर्टिजमेन्ट एन्ड सो अन हो। यसरी चाहिँ हामी डिमान्ड फङ्सनलाई एक्सप्लेन गर्न सक्छौँ। र यो डिमान्ड फङ्सन जान्नको लागि चाहिँ यो डिटर्मिनेन्ट अफ डिमान्ड के के जान्नु होला, अनि यसैको बेसिसमा नै यो लेख्दाखेरि तपाईँलाई सजिलो हुन्छ। अब कुरा गरौँ, यो डिमान्ड फङ्सन दुई खालका हुन्छन् है। डिमान्ड फङ्सन कति खालका हुन्छन्? दुई खालका हुन्छन्। जस्तो एउटा हुन्छ लिनियर डिमान्ड फङ्सन, अर्को हुन्छ नन लिनियर डिमान्ड फङ्सन। अब के हो त लिनियर डिमान्ड फङ्सन र नन लिनियर डिमान्ड फङ्सन भनेको भन्दाखेरि, जस्तो लिनियर भनेको चाहिँ in linear demand function the slope of the demand curve remains constant throughout its length. अनि त्यसै गरी नन लिनियरमा चाहिँ के छ? In non linear demand function the slope of the demand curve changes throughout the length. यहाँ हेर्नु है, रिमेन्स कन्स्ट्यान्ट रे लिनियरमा चाहिँ, अनि यो नन लिनियरमा चाहिँ चेन्ज, अरू कुरा त सेम छ। अब के हो त यो स्लोप भने के हो, थ्रु आउट it's length भने के हो, यो बुझौँ। अहिले यतापट्टिको मेटेँ, जस्तो कि हामीले पहिला प्लस टूमा पनि पढेका छौँ है। जस्तो ल अफ डिमान्ड पढ्दाखेरि यतापट्टि एक्स एक्सिस मानौँ, यतापट्टि why axis मानौँ, यो ओरिजिन मानौँ। अनि यो चाहिँ एक्स एक्सिसले चाहिँ क्वान्टिटी डिमान्डेड देखायो हो, क्वान्टिटी देखायो, क्वान्टिटी डिमान्डेड देखायो। अनि यतापट्टि वाइ एक्सिसले चाहिँ मूल्य देखायो। अनि ल अफ डिमान्डले के भन्छ, मागको नियमले के भन्छ भन्दाखेरि कुनै पनि वस्तुको मूल्य वृद्धि भयो भने त्यसको माग घट्छ, अन्य कुरा यथावत रहेमा है, other things remaining the same हो, अरू कुराहरू जस्ताको तस्तै राखौँ, अरू कुरामा कुनै चेन्ज नआओस्, मात्रै मूल्यमा मात्रै चेन्ज आयो भने कुनै पनि वस्तुको मूल्यमा मूल्य वृद्धि भयो भने त्यसको डिमान्ड घट्छ, माग घट्छ। त्यसैगरी मूल्य घट्यो, प्राइस घट्यो, प्राइस डिक्रिज भयो भने त्यसको डिमान्ड चाहिँ इन्क्रिज हुन्छ भन्छ क्या। भनेपछि अनि यो हिसाबले चाहिँ हामीले जुन प्लस टूमा पढेका थियौँ law of demand, demand curve बनाउँदाखेरि डिमान्ड कर्भको चित्र यस्तो यस्तो हुन्थ्यो हो, सप्लाई कर्भको चाहिँ यस्तो हुन्थ्यो हो, किनभने तिनीहरूको पोजिटिभ रिलेसनसिप हुन्थ्यो। यहाँ प्राइस र डिमान्डको नेगेटिभ रिलेसनसिप हुन्छ, प्राइस बढ्यो भने डिमान्ड घट्छ, प्राइस घट्यो भने डिमान्ड बढ्छ। तसर्थ के हुन्छ भन्दाखेरि नेगेटिभ रिलेसनसिप भएको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको चित्र बन्छ डिमान्ड कर्भको है। सो डिमान्ड कर्भ यो भयो। अब हेर्नु है, अब यो डिमान्ड कर्भ यो सिधा भयो भने यो चाहिँ कस्तो भन्दाखेरि कन्स्ट्यान्ट भएको स्लोप भनिन्छ क्या। In linear demand function the slope of the demand curve remains constant throughout its length. यो डिमान्ड कर्भको स्लोप चाहिँ सिधा छ, यस्तै सिधा छ भने यो चाहिँ के भयो भन्दाखेरि लिनियर डिमान्ड फङ्सन भयो। अनि अर्को नन लिनियरमा चाहिँ हुन्छ, in non linear demand function the slope of the demand curve changes. Demand कर्भको slope के हुन्छ, चेन्ज हुन्छ। जस्तो चेन्ज कस्तो भयो भन्दाखेरि मैले अर्को चित्र बनाएँ, यो एक्स एक्सिस, यो why axis, यो क्वान्टिटी डिमान्डेड, अनि यो के भयो प्राइस। अब यो चाहिँ कस्तो भन्दाखेरि डिमान्ड कर्भ यस्तो भइदियो अरे, ल यस्तो खालको डिमान्ड कर्भ छ अरे, सिधा त होइन, यसको स्लोप त चेन्ज भइरहेको छ। भनेपछि यस्तो खालको डिमान्ड कर्भलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि नन लिनियर डिमान्ड फङ्सन भन्छौँ है त यो फङ्सनलाई चाहिँ। सो दुई खालको हुँदो रहेछ, यो चाहिँ लिनियर अनि यो चाहिँ नन लिनियर। लिनियरमा के हुँदो रहेछ, स्लोप कन्स्ट्यान्ट हुन्छ है। यो जस्तो यतापट्टि गएको छ यही डिग्रीले गएको छ यही डिग्रीले गइरहेको छ भने यो नन लिनियरमा चाहिँ के हुन्छ, चेन्ज भइरहेको छ, यी यसरी चेन्ज भइरहेछ भने यो चाहिँ के भयो, नन लिनियर डिमान्ड फङ्सन भयो। यसरी चाहिँ हामी लिनियर डिमान्ड फङ्सन र नन लिनियर डिमान्ड फङ्सनलाई पनि यो डेफिनेसन र यो फिगर बनाएर एक्सप्लेन गर्न सक्छौँ। अब यो लिनियर र नन लिनियर डिमान्ड फङ्सन यदि लङ क्वेसनमा आयो भने यति थोरै लेखेर त हुँदैन, यो चित्र डाइरेक्टली बनाएर हुन्छ हुँदैन, यसलाई त देखाउनै पर्छ कसरी आयो त यो यस्तो कसरी बन्यो, यस्तो कसरी बन्यो, यो सिधा किन छ, यो सिधा किन छैन, यो त देखाउनु पर्यो नि त।
सो यस्तो केसमा चाहिँ हामीले अलि लङ क्वेसनमा आयो भने चाहिँ हामीले टेबल राखेर त्यो टेबललाई प्लट गरेर अनि बल्ल देखाउनु पर्ने हुन्छ। जस्तो कि उदाहरणको लागि है, तपाईँले एक्जाम्पल भनेर राख्नु होला। जस्तो उदाहरणको लागि मैले यहाँ के राखेँ भन्दाखेरि प्राइस राखेँ, यतापट्टि डिमान्ड राखेँ। अब यो गुड यक्सको कुनै गुड यक्स भन्ने छ त्यसको मूल्य र त्यसको डिमान्ड है। जस्तो मानिलिउँ प्राइस 5 रुपियाँ, प्राइस 15 रुपियाँ हुँदाखेरि मानिलिउँ 100 किलो बिक्री हुन्थ्यो हो। अब प्राइस घटेर कति आयो भन्दाखेरि मानिलिउँ 10 रुपियाँ भयो। अब 10 रुपियाँ हुँदाखेरि त मूल्य घट्यो, मूल्य घटेपछि के हुन्छ? ल अफ डिमान्डले के भन्छ? कुनै पनि वस्तुको अन्य कुरा यथावत रहेमा, अरू other things remaining the same, कुनै पनि वस्तुको मूल्य घटेमा त्यसको माग चाहिँ वृद्धि हुन्छ हो। सो 10 रुपियाँ, अब 15बाट 10 भयो भने ल मानिलिउँ यो 100ले बढ्यो। त्यसै गरी अब अझै 5 रुपियाँले घटौँ, 15बाट 10, 10बाट 5 पुर्याउँ। अब 5ले पुर्याउँदाखेरि चाहिँ के भन्दाखेरि यो 100बाट 200 भएको थियो नि, अब 200बाट 300। ल हेर्नु त चेन्ज बराबर छ कि यहाँ 5को चेन्ज हुँदाखेरि यहाँ 100को चेन्ज छ हो, फेरि यहाँ 5को चेन्ज हुँदा यहाँ पनि 100कै चेन्ज छ। यस्तो खालको रिलेसन भयो भने चाहिँ यहाँ कन्स्ट्यान्ट बन्छ। अब यसलाई देखाउँ, जस्तो हामीलाई लिनियर फङ्सन भनेको छ नि, लिनियर फङ्सन छ भने अब देखाउन सक्छौँ। जस्तो कि यसलाई चित्र बनाउने हो भने यो हाम्रो ओरिजिन, यो हाम्रो एक्स एक्सिस, यो हाम्रो why axis. यसले के देखाइरहेछ? क्वान्टिटी डिमान्डेड देखाइरहेछ। अनि यसले के देखाइरहेछ? प्राइस देखाइरहेछ वाइ एक्सिसले। अब मानिलिउँ अब हामीलाई प्राइस त 5, 10, 15 राखिरहेछौँ, त्यही भएर मैले 5 राखेँ, यो 10 राखेँ अनि यतिमा 15 राखेँ है। अब मलाई यो डिमान्ड कति राख्नु छ? क्वान्टिटी डिमान्ड 100, 200, 300 राखेको छु भने यो 100 भयो, यो 200 भयो, यो 300 भयो। तपाईँले कपीमा स्केल पेन्सिल युज गर्न सक्नुहुन्छ। अब तपाईँले प्लट गर्नु पर्यो, 5मा 300 छ, 10मा 200 छ, 15मा 100 छ। जस्तो प्राइस 15 हुँदाखेरि डिमान्ड 100 छ, प्राइस 15 हुँदा डिमान्ड कति छ? 100 छ। ल 15को सिधा 100को सिधा। प्राइस 10 हुँदा 200 छ, प्राइस 10 हुँदा यो कति छ? 200 छ हो। त्यसै गरी प्राइस 5 हुँदाखेरि यो कति छ? 300 छ। प्राइस 5 हुँदाखेरि यो कति छ? यो 300 छ। अब यो यसलाई हामीले जोड्यो भने यो एउटा सिधा लाइन बन्छ। भनेपछि अहिलेको हाम्रो डिमान्ड कर्भ बन्यो कि बनेन? बन्यो। सिधा बन्यो कि बनेन? सिधा भनेको कुन चाहिँ हो त? Linear demand function, slope constant रहेको छ। त्यही भएर हामी यहाँ के लेखेका छौँ? In linear demand function the slope of the demand curve remains constant. यो डिमान्ड कर्भको स्लोप कन्स्ट्यान्ट एउटै रहन्छ भनेको छ। अब नन लिनियरमा चाहिँ के हुन्छ? फरक हुन्छ। जस्तो कि यो यही रेसियोमा चेन्ज भएन। मानिलिउँ 15बाट 10 हुँदाखेरि ल मानिलिउँ यो 200 भयो, ल ठिकै छ। अब 10बाट 5 हुँदाखेरि चाहिँ यो 200 नभएर 205 भयो। अब यो भयो भने सिधा बन्छ त? बन्दैन नि त, त्यो बेला त यो चेन्ज हुन्छ हो। त्यो बेला चाहिँ हाम्रो के हुन्छ? नन लिनियर डिमान्ड फङ्सन बन्न सक्छ। हामीले भर्खर demand, determinant of demand, demand function, demand फङ्सनका दुईटा टाइप लिनियर र नन लिनियर डिमान्ड फङ्सन पढ्यौँ होइन त। अब हामी सप्लाईको बारेमा पढ्छौँ है त। सो सप्लाईलाई कुरा गर्दाखेरि सप्लाईको डेफिनेसन के हुन्छ त भन्दाखेरि सप्लाईलाई हामी नेपालीमा भन्छौँ आपूर्ति हो। र नेपाली मिडियमको स्टुडेन्टहरूले पनि के बुझ्नु पर्यो भन्दाखेरि एक्जाममा क्वेसन हामीलाई नेपालीमा आउँदैन, हामीलाई इङ्ग्लिसमा आउँछ। त्यही भएर इङ्ग्लिस टर्महरू तपाईँले जान्न चाहिँ अति आवश्यक छ है। किनभने इङ्ग्लिस टर्मै बुझेन भने तपाईँले क्वेसनै बुझ्नु भएन भने एन्सर त सही लेख्न सक्नुहुन्न होला। तसर्थ इङ्ग्लिस टर्महरू पनि जान्न चाहिँ अति आवश्यक छ है। सो सप्लाई, हामी आपूर्तिलाई के भन्छौँ? सप्लाई भन्छौँ। अब यो सप्लाईलाई कसरी डिफाइन गर्ने त भन्दाखेरि चाहिँ सेम अहिलेको डेफिनेसन ल, जस्तो यो जुन हामीले अघि आएको सेकेन्ड डेफिनेसन राखेका थियौँ डिमान्डको, it refers to quantity of a commodity which a consumer buys भनेको थियो नि। उपभोक्ताको हिसाबले हेऱ्यो भने चाहिँ माग भयो, किन उपभोक्ताले किन्ने हो, कन्ज्युमरले किन्ने हो। तपाईँ हामीले आइफोन किन्छौँ, त्यही भएर हामी चाहिँ कन्ज्युमर भयो, कन्ज्युमरले बाइज भन्ने कुरा आयो। अब यो सप्लाई भनेको त त्यो एप्पल कम्पनीले बनाएर बेच्ने हो नि त, त्यही भएर यहाँ कन्ज्युमर हुँदैन यसको डेफिनेसनमा। यसको डेफिनेसनमा चाहिँ के हुन्छ? प्रोड्युसर। अनि प्रोड्युसरले बेच्ने किन्ने हो त होइन, उसले सेल्स गर्ने हो। सो प्रोड्युसर्स सेल्स हुन्छ ल। डेफिनेसन यति मात्रै चेन्ज गर्नुभयो भने भइहाल्यो हो। It refers to quantity of a commodity which a producer sells in a market at the given price and time period. कुनै निश्चित समयमा, कुनै निश्चित प्लेसमा हो, कुनै पनि प्रोड्युसरले सेल्स गरेको क्वान्टिटी जुन कमोडिटीको क्वान्टिटी छ त्यसलाई नै हामी के भन्छौँ? सप्लाई भन्छौँ है। यो सानो डेफिनेसन ठ्याक्कै डिमान्डको याद गर्नुभयो भने त्यहाँ कन्ज्युमर बाइजको ठाउँमा प्रोड्युसर सेल्स लेख्नुभयो भने भइहाल्यो। अनि यो जस्तो डिमान्ड फङ्सन भनेको छ नि, अब यो डिमान्ड फङ्सनको सट्टा क्वेसनले हामीलाई के पनि सोध्न सक्छ? Supply function. अघि डिमान्ड फङ्सन भन्दाखेरि के के को सम्बन्ध भनेको थियो हामीले? क्वान्टिटी डिमान्डेड र अर्को चाहिँ डिटर्मिनान्ट भनेको थियो हो, डिमान्डका डिटर्मिनान्ट भनेको थियो हो, डिटर्मिनान्ट अफ डिमान्ड भनेको थियो। यो दुईटाको सम्बन्ध देखाउने फङ्सनलाई नै हामी डिमान्ड फङ्सन भन्छौँ भनेको थियो। अब सप्लाई फङ्सन भनेको के भन्दा यो पनि इजी छ। सप्लाई फङ्सनले चाहिँ डिमान्ड होइन, सप्लाई र डिटर्मिनान्ट अफ सप्लाईको सम्बन्ध देखाउने काम गर्छ। यति त हो चेन्ज। भनेपछि सप्लाई फङ्सनलाई कसरी एक्सप्लेन गर्ने भन्दाखेरि it represents the relationship between the quantity demand होइन, क्वान्टिटी सप्लाई अथवा सप्लाइड लेखौँ है। सप्लाई गरेको क्वान्टिटी र कुनै पनि कमोडिटीको सप्लाई गरेको क्वान्टिटी र त्यसको डिटर्मिनान्ट, त्यही सप्लाईको डिटर्मिनान्टको सम्बन्ध देखाउने फङ्सन जुन छ त्यसलाई नै हामी के भन्छौँ? सप्लाई फङ्सन भन्छौँ। र सप्लाई फङ्सन पनि के हुन्छ भन्दाखेरि अहिलेको जस्तै दुईटा हुन्छ है। टाइप्स अफ डिमान्ड फङ्सनमा हामीले दुईटा लेखाएको थियो नि, हो यहाँ पनि types of supply function, supply फङ्सनका प्रकार हेऱ्यौँ भने यो पनि दुईटा हुन्छ। लिनियर डिमान्ड फङ्सन भनेको थियो, अब लिनियर के हुन्छ? सप्लाई फङ्सन हुन्छ एउटा, अनि अर्को के हुन्छ? नन लिनियर डिमान्ड फङ्सन भनेको थियो, अर्को चाहिँ के हुन्छ? नन लिनियर सप्लाई फङ्सन हुन्छ है त। हो एकदम इजी छ, डिमान्डको याद गर्नु भने सप्लाईको एकदम इजी छ। अब डेफिनेसन पनि सेम हुन्छ हेर्नु है। इन लिनियर डिमान्ड फङ्सन, अब हामी त डिमान्ड होइन, हामी के को लेख्दैछौँ? सप्लाईको लेख्दैछौँ। In linear supply function the slope same अघिकै कुरा, the slope of the demand, demand होइन अब के हुन्छ? सप्लाई। डिमान्डको ठाउँमा के लेख्नु पर्यो? Supply curve remains constant throughout its length, same भयो। अब यता नन लिनियर सप्लाई फङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि डिमान्ड लेखेको ठाउँमा के लेख्नु पर्यो? सप्लाई लेख्नु पर्यो। त्यसै गरी डिमान्ड लेखेको ठाउँमा के लेख्नु पर्यो? सप्लाई लेख्नु पर्यो। सप्लाई सप्लाई, ल बाँकी कुरा same. In non linear supply function the slope of the supply curve, अघि डिमान्ड कर्भको स्लोपको कुरा गरेको थियो, अब हामी सप्लाई कर्भको स्लोपको कुरा गर्छौँ। अब सप्लाई कर्भ चाहिँ फेरि कस्तो हुन्छ भन्दा अघि डिमान्ड कर्भको स्लोप यस्तो थियो नि, सप्लाई कर्भको चाहिँ के हुन्छ? यस्तो हुन्छ है, याद गर्नु होला, किनभने प्राइस र सप्लाईको रिलेसन सुल्टो हुन्छ। प्राइस बढ्दाखेरि धेरै सप्लाई गर्न खोजेका हुन्छन्, तसर्थ चाहिँ यसको स्लोप चाहिँ यस्तो हुन्छ ल। सो यो कुरा त अब हामी डिस्कस गरि नै हाल्छौँ। अनि त्योभन्दा पनि अगाडि डिटर्मिनेन्टहरू पनि जानौँ। अघि हामीले डिटर्मिनेन्ट अफ डिमान्ड जानेका थियौँ भने अब हामी के पढ्छौँ? Determinant of supply. सप्लाईलाई के केले असर गर्छ त? त्यही भएर यसलाई क्वेसनले के पनि भन्न सक्छ? What are the factors affecting supply पनि भन्न सक्छ। के पनि भन्न सक्छ? सप्लाई, फ्याक्टर्स एफेक्टिङ सप्लाई। र फ्याक्टर्स एफेक्टिङ सप्लाई र डिटर्मिनेन्ट अफ सप्लाई भन्नु एउटै हो है। सो यसलाई हामी मागका निर्धारक होइन कि अब के भन्छौँ? आपूर्तिका निर्धारकहरू। ल के के छन् भन्ने कुरा अब हामी डिस्कस गर्छौँ। अब यो सप्लाईका डिटर्मिनेन्टहरू के के हुन् भन्दाखेरि सुरुमा छ प्राइस अफ the commodity, त्यो कमोडिटीको मूल्य कति हो। हो जस्तो आइफोनको सप्लाई हेर्ने हो भने आइफोनको मूल्य कति छ बजारमा हो, त्यसको आधारमा सप्लाई हुन्छ। जस्तो मैले आलु उत्पादन गरिरहेको छु भने आलुको सप्लाई केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि आलुको प्राइस कति छ बजारमा त्यसमा भर पर्छ। जस्तो आलुको भाउ एकदम बढेको छ भने म धेरै सप्लाई गर्छु, आलुको भाउ निकै कम छ भने म कम सप्लाई गर्न सक्छु। भनेपछि एउटा के हुन्छ भने सप्लाईलाई असर गर्ने कुरा भनेको चाहिँ के भन्दा प्राइस अफ the commodity पनि हो, त्यही वस्तुको मूल्य कति छ बजारमा हो त्यसले असर गर्छ है त। अनि प्राइस र सप्लाईको रिलेसन के हुन्छ? सुल्टो हुन्छ, पोजिटिभ रिलेसनसिप हुन्छ। जस्तो कि मूल्य बढ्यो भने सप्लाई पनि बढ्यो, मूल्य घट्यो भने सप्लाई पनि घट्यो। तर डिमान्डको के थियो? उल्टो रिलेसन थियो, इन्भर्स रिलेसनसिप थियो। मूल्य बढ्यो भने डिमान्ड घट्थ्यो, हो मूल्य घट्यो, प्राइस डिक्रिज भयो भने डिमान्ड बढ्थ्यो। तर यहाँ सप्लाईको चाहिँ रिलेसन के हुन्छ? पोजिटिभ हुन्छ। सप्लाई र प्राइसको रिलेसन के छ? पोजिटिभ छ। If price increases supplied quantity also increases, if price decreases supplied quantity also decreases. अनि अर्को छ अनि price of factor of production. सप्लाईलाई केले पनि असर गर्छ भन्दाखेरि त्यो वस्तुको मूल्यले मात्रै होइन क्या, price of factors of production. तपाईँले फ्याक्टर्स अफ प्रोडक्सन अगाडिको लेभलमा पनि पढ्नु भयो होला, प्लस टूमा पनि पढ्नु भयो होला, र फ्याक्टर्स अफ प्रोडक्सनको बारेमा हामीले युनिट 1 को भिडियो बनाउँदा त्यहाँ पनि भनेका थियौँ। जस्तो कि केही सामान बनाउनको लागि चाहिँ त्यहाँ धेरै फ्याक्टर्सहरू युज भएका हुन्छन्। जस्तो कि मेनली हामीले पढेको फ्याक्टर्स अफ प्रोडक्सन के के छ? ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन। जस्तो कि त्यो आइफोन बन्नको लागि त्यहाँ त्यो फ्याक्टर अफ प्रोडक्सन के हो? एउटा ल्यान्ड त चाहियो। अर्को के छ? लेबर, मजदुरले गएर काम त गर्नै पर्यो हौ, मजदुरले काम नगरिकन त्यो आइफोन त आफै बन्दैन। अनि अर्को क्यापिटल, त्यो आइफोन बनाउनको लागि, त्यो मेसिनहरू किन्नको लागि, त्यहाँ युज हुने टेक्नोलोजीहरूको लागि त्यहाँ त ठुलो पुँजी लागेको हुन्छ, पैसा लागेको हुन्छ, इन्भेस्टमेन्ट लागेको हुन्छ, त्यो क्यापिटल भयो। अनि अर्गनाइजेसन, एउटा संस्था त हुन्छ नि, जस्तो आइफोन एप्पल कम्पनीले बनाइरहेको छ भने चाहिँ त्यो एप्पल कम्पनीको मेन अब्जेक्टिभ के हो? नाफा कमाउने होला। सो अर्गनाइजेसन, सो यी फ्याक्टर अफ प्रोडक्सनको कस्टले पनि असर गरिरहेको हुन्छ। जस्तो कि लेबरहरूलाई एकदम धेरै तिर्नु पर्यो, पोहोरको भन्दा अहिले 3 गुणा तिर्नु पर्यो रे भनेपछि लेबर कस्ट बढ्यो भने अनि बजारमा मूल्य बढ्यो कम जतिको जति नै रह्यो भने त त्यसले त हामीलाई खासै फरक पारेन, उल्टै घाटा हुन्छ। सो लेबर कस्ट बढ्यो भने हाम्रो कस्ट बढ्यो, हामीले सामान बनाउँदाखेरिको कस्ट बढ्यो। सो फ्याक्टर अफ प्रोडक्सनले पनि सप्लाई कति गर्ने भन्ने कुरामा असर गरिरहेको हुन्छ। सो फ्याक्टर अफ प्रोडक्सन भनेको ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसनलाई फ्याक्टर अफ प्रोडक्सन भन्छ। यिनीहरूको प्राइस भन्नाले जस्तो ल्यान्डको प्राइस भनेको हामीले इकोनोमिक्समा पढ्दाखेरि चाहिँ रेन्ट भन्छौँ, लगान। लेबरको प्राइस भनेको वेजेस भन्छौँ हो, ज्याला। अर्को क्यापिटलको प्राइस भनेको चाहिँ के हुन्छ? ब्याज हुन्छ, इन्ट्रेस्ट। र अर्गनाइजेसनको प्राइस भनेको चाहिँ के हुन्छ? प्रोफिट हुन्छ है। यी रेन्ट बढ्यो, वेजेस बढ्यो, ब्याज दर बढ्यो, ब्याज बढ्यो भने यी कुराहरूले चाहिँ के हुन्छ भन्दाखेरि फ्याक्टर्स अफ प्रोडक्सनको प्राइससँग रिलेटेड कुरा हो र यिनीहरू बढ्यो भने हाम्रो सप्लाईमा असर हुन सक्छ। अर्को छ गोल अफ the firm. फर्मको goal कस्तो छ, उद्देश्य कस्तो छ, दुई खालको गोल हुन्छ हेर्नु है। एउटा हुन्छ प्रोफिट म्याक्सिमाइजेसन, अर्को हुन्छ वेल्थ म्याक्सिमाइजेसन। मेनली दुईटा भन्न सक्छौँ है त। सो धेरै बिक्री गर्ने भन्ने पनि हुनसक्छ अथवा थोरै बिक्री गर्ने तर नाफा चाहिँ धेरै खाने भन्ने पनि हुनसक्छ। जस्तो तपाईँ कुनै बजारमा जानुभयो भने बजारमा दुई खालका व्यापारीहरू भेट्नुहुन्छ क्या। कसैले चाहिँ अलिकति भाउ मिलाएर दिन्छन्, जस्तो तपाईँ कपडा किन्न जानुभयो भने एकदम मिलाएर दिन्छन्, उसको एम के हुन्छ भन्दाखेरि धेरै बेच्छु तर सस्तोमा बेच्छु भन्ने एम हुन्छ, त्यो सेल्स म्याक्सिमाइजेसन हुनसक्छ। कसैको एम चाहिँ के हुन्छ? प्रोफिट म्याक्सिमाइजेसन, बरु धेरै बेच्नु छैन, एउटै बेच्ने तर धेरै नाफा खाने, अलि महँगो महँगोमा बेच्ने, त्यो भए चाहिँ उसलाई धेरै बिक्री चाहिँ गर्नु छैन, थोरै बिक्री गर्ने तर त्यो थोरै बेचेकोमा चाहिँ उसलाई प्रोफिट धेरै चाहिएको छ भने त्यो चाहिँ प्रोफिट म्याक्सिमाइजेसन भयो। हो, फर्मको कस्तो खालको उद्देश्य छ, प्रोफिट म्याक्सिमाइजेसन हो कि वेल्थ म्याक्सिमाइजेसन हो, त्यो गोलले पनि सप्लाईलाई असर गरिरहेको हुन्छ। कसैले धेरै बिक्री गर्न खोजिरहेका हुन्छन्, कसैले चाहिँ के गरिरहेका हुन्छन् भन्दाखेरि चाहिँ थोरै बेचेर धेरै नाफा खोजिरहेका हुन्छन्। सो फर्मको गोल कस्तो छ त्यो गोलले पनि सप्लाईलाई असर गर्छ। अर्को छ इम्प्रुभमेन्ट इन टेक्नोलोजी, प्रविधिमा चेन्ज आयो, प्रविधिमा विकास भयो। जस्तो पहिला त्यही एउटा प्रविधि युज गर्दाखेरि थोरै उत्पादन हुन्थ्यो, अब प्रविधिमा विकास भएर चाहिँ थोरै इफोर्टले पनि धेरै उत्पादन हुन थाल्यो भने त धेरै सप्लाई हुन सक्छ नि त। सो टेक्नोलोजीले पनि सप्लाईलाई असर गर्छ। जस्तो त्यही कुरा जस्तो प्रविधिमा अलिकति चेन्ज आउँदाखेरि धेरै उत्पादन हुन सक्छ, पहिला थोरै उत्पादन भएको कुरा अब धेरै उत्पादन भयो भने धेरै सप्लाई हुन सक्छ। सो टेक्नोलोजीले सप्लाईलाई पनि असर गरिरहेको हुन्छ। अर्को छ डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर, पूर्वाधारहरूको विकास। इन्फ्रास्ट्रक्चरलाई हामी के भन्छौँ? पूर्वाधार हो, र पूर्वाधारहरूको विकास, डेभलपमेन्ट। जस्तो बाटोघाटो पुगेको थिएन, जस्तो एउटा कुनै दुर्गम गाउँमा मैले केही खेतीपाती गरिरहेको छु, त्यहाँ कागती लगाइरहेको छु भने अब त्यहाँ यातायातको सुविधा गयो भने के हुन्छ भन्दाखेरि म धेरै सप्लाई गर्न सक्छु नि त, तर यातायातको सुविधा भएन भने म धेरै सप्लाई गर्न सक्दिनँ। त्यही भएर पूर्वाधारको विकास कस्तो छ त्यसले पनि यो आपूर्तिको निर्धारकको रूपमा काम गरिरहेको हुन्छ है त। डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर पनि के हो? फ्याक्टर्स एफेक्टिङ सप्लाई हो, सप्लाईको डिटर्मिनान्ट हो। अर्को छ गभर्मेन्ट पोलिसी, सरकारको पोलिसी कस्तो छ। जस्तो सरकारले विभिन्न नीति नियमहरू ल्याइरहेको हुन्छ, कहिलेकाहीँ सब्सिडीहरू दिइरहेका हुन्छन्, कहिलेकाहीँ कृषकहरूलाई राहत दिइरहेका हुन्छन्, कहिलेकाहीँ यो अन्टरप्रिनरहरूको लागि केही ट्याक्स रिलिफहरू दिइरहेका हुन्छन्, करमा छुटहरू दिइरहेका हुन्छन्। सरकारको पोलिसी कस्तो छ हो, त्यो सरकारको पोलिसीले पनि सप्लाईलाई असर गरिरहेको हुन्छ। त्यसै गरी अर्को छ expected future price. Expected future price भनेको कहिलेकाहीँ चाहिँ ए फ्युचरमा भविष्यमा चाहिँ यो वस्तुको मूल्य बढ्नेवाला छ है भनेर लागेको हुन्छ नि, त्यो अवस्थामा चाहिँ के हुन्छ, उसले कम सप्लाई गर्छ। ए भविष्यमा यो वस्तुको मूल्य घट्दैछ है भन्ने उसलाई लाग्यो भने चाहिँ भविष्यमा मूल्य घट्दैछ अनि राखेर भयो त बेच्नुपर्छ भनेर धेरै सप्लाई गर्छन् क्या। भनेपछि एक्सपेक्टेड फ्युचर प्राइस, भविष्यमा मूल्य के हुन्छ भनेर अनुमान गरेका हुन्छ नि, हो त्यो अनुमान पनि के हो भन्दाखेरि फ्याक्टर्स एफेक्टिङ सप्लाई हो। अब यो सप्लाई र सप्लाईका डिटर्मिनान्टहरू, फ्याक्टर्स एफेक्टिङ सप्लाईलाई जुन हामीले डिस्कस गरिसकेका छौँ, अब यिनीहरूको सम्बन्धलाई हेर्ने नै के हो? सप्लाई फङ्सन हो। त्यही भएर सप्लाई फङ्सनको डिफिनेसन त अघि हामीले लेखिहाल्यौँ हो। त्यही डिमान्ड फङ्सनको डिफिनेसनमा तपाईँले मिलाएर लेख्नुभयो भने भइहाल्यो। जस्तो quantity supplied of a commodity and its determinant, यही सप्लाईकै डिटर्मिनान्टहरू। अब यसलाई म्याथमेटिकली देखाउँदाखेरि चाहिँ हामी के देखाउन सक्छौँ भन्दाखेरि अब अघि डिएक्स लेखाएको थिएँ नि, अब चाहिँ एसएक्स लेखौँ है त। यक्स भन्ने कुनै गुडको चाहिँ सप्लाई हो, यसको फङ्सन देखाउँदाखेरि चाहिँ अब हामी के के देखाउन सक्छौँ भन्दाखेरि के केसँग सम्बन्धित छ भन्दाखेरि प्राइस अफ the commodity हो, त्यही यक्स भन्ने वस्तुको प्राइस जसलाई हामी पिएक्स भन्न सक्छौँ हो। अनि अर्को के हुन्छ भन्दाखेरि price of factors of production, यसलाई पिएफ भनेर डिनोट गर्न सक्छौँ, फ्याक्टर अफ प्रोडक्सनका मूल्यहरू हो। त्यसै गरी goal of the firm G भनेर राख्न सक्छौँ, त्यसै गरी इम्प्रुभमेन्ट इन टेक्नोलोजी टी भनेर राख्न सक्छौँ, डट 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 भनेर यसरी राख्न सक्छौँ है त। वेयर भनेर पनि राख्नु होला, जहाँ यो एसएक्सले के बुझायो भन्दाखेरि supply of good X, supply of good अथवा कमोडिटी यक्स, कुनै पनि यक्स नामको कमोडिटीको सप्लाई कति हुन्छ भन्ने कुराको सन्दर्भमा चाहिँ यो के केले डिमान्ड गरेको, के केले असर गरेको हुन्छ भन्दाखेरि पिएक्स, पिएक्स भनेको के? प्राइस अफ कमोडिटी एक्स, त्यही प्राइस, त्यो कमोडिटीको प्राइस कति छ त्यसले पनि असर गरेको हुन्छ। पिएफ भनेको के रे? हामीले फ्याक्टर अफ प्रोडक्सनलाई पिएफ भनेर बुझेका छौँ। So price of factor of production. अर्को छ जी, जी भनेको के? गोल अफ the form. अनि अर्को टी भनेको के? टेक्नोलोजी अथवा स्टेट अफ टेक्नोलोजी, टेक्नोलोजीको कुन अवस्थामा छ हो। यी कुराहरू चाहिँ के हो भन्दाखेरि सप्लाई फङ्सन हो भनेर यसरी चाहिँ हामीले एक्सप्लेन गर्न सक्छौँ। अनि सप्लाई फङ्सन पनि कति खालका हुने भयो? दुई खालका, एउटा लिनियर, अर्को नन लिनियर। कस्तोलाई लिनियर र कस्तोलाई नन लिनियर भन्दाखेरि चाहिँ अघि हामीले पढे अनुसारको, जस्तो कि फिगर बनाऊ, यो एक्स एक्सिस, यो वाइ एक्सिस, यो ओरिजिन, यो के भयो? क्वान्टिटी सप्लाइड, अघि यतापट्टि डिमान्ड थियो नि, अब चाहिँ हामी के लेख्छौँ? सप्लाइड, सप्लाई, यतापट्टि के हुन्छ? प्राइस। दुई खालको केस भनौँ है त, यो ओरिजिन, यो एक्स एक्सिस, यो वाइ एक्सिस, यसले के देखाइरहेछ? मूल्य देखाइरहेछ, प्राइस। यसले के देखाइरहेछ? कति क्वान्टिटी सप्लाई भयो त भन्ने कुरा देखाइरहेछ, क्वान्टिटी सप्लाई देखाइरहेछ। हामीलाई के थाहा छ भने मूल्य र सप्लाईको रिलेसन के हुन्छ भन्दाखेरि चाहिँ पोजिटिभ हुन्छ क्या। मूल्य बढ्यो भने सप्लाई बढ्छ, अन्य कुरा यथावत रहेमा, other things remaining the same, when price of a commodity increases the quantity supply decreases and vice versa भनेर हामी डिफाइन गर्छौँ क्या। भनेपछि अन्य कुरा यथावत रहेमा कुनै पनि वस्तुको मूल्य बढेमा त्यसको सप्लाई पनि बढ्छ र कुनै पनि वस्तुको मूल्य घटेमा त्यसको सप्लाई पनि घट्छ, अन्य कुरा यथावत रहेमा, other things remaining the same. So यदि यो सुल्टो रिलेसन भयो नि त, ऊ बढ्दा ऊ पनि बढ्ने, ऊ घट्दा ऊ पनि घट्ने, प्राइस र सप्लाईको रिलेसन त सुल्टो रहेछ। त्यही भएर यिनीहरूको फिगर चाहिँ अहिले डिमान्डको यस्तो थियो नि, सप्लाईको यस्तो हुँदैन। सप्लाईको चाहिँ कस्तो हुन्छ? यतातिर यो डिरेक्सनमा गइरहेको हुन्छ है त। अब लिनियर र नन लिनियर भनेको कस्तो भन्दाखेरि लिनियर भनेको चाहिँ के भन्दाखेरि slope of the supply curve remains constant, slope के हुनु पर्यो? सेम हुनु पर्यो। भनेपछि यस्तो खालको स्लोप छ, यस यस स्लोप छ भने यो चाहिँ लिनियर भयो हो, लिनियर सप्लाई फङ्सन भयो। र अब अर्को चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ भन्यो भने यो चाहिँ के भयो? स्लोप त सेम छैन, स्लोप त throughout the line length change भइरहेको छ भने यो चाहिँ के भयो भन्दाखेरि नन लिनियर सप्लाई फङ्सन भयो। यसरी चाहिँ यो लिनियर र नन लिनियरलाई पनि यो फिगर समेत राखेर हामी एक्सप्लेन गर्न सक्छौँ। अर्को important topic movement along the demand curve and shift in demand curve. यहाँ दुईटा टपिक आयो है, एउटा movement along the demand curve अनि अर्को के छ? Shift in demand curve. यिनीहरूको बारेमा अब हामी डिस्कस गर्छौँ है त। पहिला सुरु डिमान्ड कर्भ भने के हो बुझौँ है। डिमान्ड कर्भ त अहिले भर्खर हामीले एउटा प्लट गरेका थियौँ नि, जस्तो कि उदाहरणको लागि है, यतापट्टि प्राइस राखौँ, यतापट्टि क्वान्टिटी डिमान्डेड राखौँ, माग राखौँ, यतापट्टि मूल्य, यतापट्टि माग। अब के भयो भन्दाखेरि जस्तो कि उदाहरणको लागि मूल्य 15 रुपियाँ थियो हो, त्यस पछाडि 12 रुपियाँ भयो, त्यस पछाडि 9 रुपियाँ भयो, त्यस पछाडि 6 रुपियाँ भयो, त्यस पछाडि 3 रुपियाँ भयो हो। ल अथवा 3लाई म पछि राख्छु, यस्तो भयो। अथवा यो 15लाई पनि मैले पछि राख्ने भएँ, किन राख्ने भएँ अहिले म क्लियर पारिहाल्छु है त। ल मूल्य पहिला एउटा केसमा 12 रुपियाँ थियो, अर्को केसमा 9 रुपियाँ छ, अर्को केसमा 6 रुपियाँ छ। अब डिमान्ड के हुन्छ त भन्दाखेरि हामीले के पढेका छौँ भन्दाखेरि मूल्य बढ्यो भने डिमान्ड घट्छ र मूल्य घट्यो भने डिमान्ड बढ्छ, other things remaining the same. So मानिलिउँ 12 रुपियाँ मूल्य हुँदाखेरि चाहिँ क्वान्टिटी डिमान्डेड ल मानिलिउँ 400 केजी थियो, ल यो डिमान्ड चाहिँ केजीमा छ अरे, ल 400 केजी थियो अरे मानौँ न हैन। अब मूल्य घट्यो, 12बाट 9 भयो, 9 भयो भने के हुन्छ, यो त बढ्ला। ल मानिलिउँ यो बढेर 800 पुग्यो, कति पुग्यो, 800 पुग्यो। ल 800 भन्दा पनि मैले 200ले बढाइदिएँ, ल 600ले पुग्यो, 600 पुग्यो। अनि अझै घट्यो, 12बाट 9 पुगेको सामान अझै 6 रुपियाँ पुग्यो भने के त, ओहो यो त साह्रै सस्तो भयो, पहिला 12 थियो 9 भयो, अब त 6 रुपियाँमा आइसक्यो भनेपछि त्यसको डिमान्ड बढ्छ। डिमान्ड बढेर ल मानिलिउँ अब 800 रुपियाँ पुग्यो, डिमान्ड बढ्यो, 400बाट 600, 600बाट 800, ठिक छ। मूल्य चाहिँ 12बाट 9, 9बाट 6, त्यसै गरी यतापट्टि डिमान्ड चाहिँ के भयो, 400 थियो सुरुमा, 12 हुँदा 400 थियो, 9 हुँदा 600 भयो, 6 हुँदा अझै बढ्यो 800 भयो है त। सो यसलाई हामीले प्लट गऱ्यो भने कस्तो चित्र बन्छ भन्दाखेरि डिमान्ड कर्भ हामीले त्यहाँबाट बनाउन सक्छौँ क्या। जस्तो कि यो एक्स एक्सिस, यो why axis, यो हाम्रो ओरिजिन भयो, अनि यतापट्टि हाम्रो के हुन्छ, क्वान्टिटी डिमान्डेड हुन्छ हो, अनि यतापट्टि हाम्रो के हुन्छ, प्राइस हुन्छ। वाइ एक्सिसले चाहिँ के देखायो, प्राइस देखायो भने एक्स एक्सिसले के देखायो, क्वान्टिटी डिमान्डेड देखायो। अब यसलाई प्लट गरौँ, प्राइस हामीले 6 9 12 यस्तो राखेका छौँ नि त। अब यो जरुरी छैन कि 6 9 12 राख्नुपर्छ भन्ने पनि छैन, 4 6 8 यस्तो पनि राख्न सकिन्छ हो। ल 6 9 12 राखेको छ भने चाहिँ मैले 3 3 को ग्याप राखेँ त, यो 3, यो 6, यो 9, यो 12, ठिक छ, यो 15, ल यसरी राखेँ। अनि यो ओरिजिन त 0 भइहाल्यो। अब यतापट्टि क्वान्टिटी डिमान्डेड जुन हाम्रो केजीमा छ, अब यो त हामीले 100 100मा राखेको छ, 400 600 800, अब यो 3 3 3 गरेर राखेर भयो त भएन। सो त्यो 100 100मा देखाइदिउँ, मानिलिउँ अब यो 2 200मा देखाइदिउँ, 200, यति 200, यति 400, यति 600, यति 800, यति के हुन्छ 1000, ठिक छ। ल यतापट्टि केजी राख्यौँ, यतापट्टि मूल्य राख्यौँ, मूल्य 12 9 8, यो चाहिँ 400 600 800 भएर 100 100मा राख्यौँ, ठिक छ। किनभने यहाँ भएको कुरालाई हामीले यहाँ देखाउनु पर्यो क्या। अब प्लट गरौँ त, 12 रुपियाँ हुँदाखेरि 400 राखेका छौँ नि त हामीले। सो मूल्य 12 रुपियाँ हुँदाखेरि डिमान्डेड कति छ, 400 रुपियाँ छ। सो यो कहाँ फर्म हुने भयो, यहाँ फर्म हुने भयो। यो दुईटालाई जोड्दाखेरि हेर्नु त, यी 400 रुपियाँ अनि 400 केजी 12 रुपियाँमा, ठिक छ। ल एउटा पोइन्ट बन्यो। अर्को हेर्नु, 9 रुपियाँ प्राइसमा 600, 9 रुपियाँ प्राइसमा 600, 600 भनेको सिधा यहाँ बन्यो। अर्को छ 6 रुपियाँमा 800, अझै मूल्य घट्दाखेरि त डिमान्ड भत्तै बढेको छ। 6 रुपियाँमा कति, 800। ल अब यसलाई हामीले जोड्यो भने यो डिमान्ड कर्भ हो, यो डिमान्ड कर्भ भयो। जस्तो यसलाई नाम दिउँ एबी दिउँ, यो हाम्रो के भयो, डिमान्ड कर्भ बन्यो। ल अथवा यसलाई डिडी नाम दिउँ, अझै डिमान्ड कर्भ भयो भने डिडी दिँदा अझै राम्रो है त। सो डी दिउँ, ल डिमान्ड कर्भ बन्यो। अब यो त डिमान्ड कर्भ बनाएको, हामीले पढ्दैछौँ के भन्दाखेरि मुभमेन्ट एलोङ डिमान्ड कर्भ र सिफ्ट इन डिमान्ड कर्भ। अब यो मुभमेन्ट भने के र सिफ्ट भने के भन्ने कुरा बुझौँ। यो प्लट गर्दाखेरि हामीलाई के थाहा भयो भन्दाखेरि डिमान्ड कर्भ त यस्तो पो हुँदो रहेछ हो, अगाडि पनि हामीले डिस्कस गरेका थियौँ। अब यो मुभमेन्ट एलोङ डिमान्ड कर्भ भनेको यो डिमान्ड कर्भ छ नि, यो डिमान्ड कर्भ, यही डिमान्ड कर्भ नयाँ नबनिकन यही बढ्ने, यतापट्टि जाने यतापट्टि जाने, तर यही लाइन यो स्लोप नछोड्ने हो, अथवा यो कर्भ चाहिँ नछोड्ने, यो कर्भलाई पछ्याइराख्ने, यस्तो खालको मुभमेन्ट हो भने यसलाई चाहिँ के भनिन्छ, movement along a demand curve. अनि अर्को छ shift in demand curve. Shift भनेको अर्कै नयाँ बन्नु क्या, जस्तो यो डिमान्ड कर्भ थियो नि अब नयाँ बन्थ्यो, यतापट्टि बन्थ्यो अथवा यतापट्टि बन्थ्यो भने नयाँ डिमान्ड कर्भ बन्यो भने यो चाहिँ के भयो, सिफ्ट इन डिमान्ड कर्भ भयो। अब कुन बेला चाहिँ movement along a demand curve हुन्छ, मुभमेन्ट भनेको यो पहिला भएकै डिमान्ड कर्भ यता यता जाने हो, अथवा कुन बेला चाहिँ सिफ्ट इन डिमान्ड कर्भ हुन्छ, पहिला यो यस्तो थियो भने अब यतापट्टि गयो अरे, ल नयाँ बन्यो। यो सिफ्ट कुन बेला हुन्छ र movement along a demand curve कुन बेला हुन्छ, अब त्यो डिस्कस गरौँ। हामीले यहाँ पहिला सुरु मुभमेन्ट एलोङ अ डिमान्ड कर्भमा के लेखेको छ भन्दा the change in demand for a commodity. यो डिमान्ड फर अ कमोडिटी कुनै पनि वस्तुको हो मागमा चेन्ज आउनु, र चेन्ज पनि के को कारणले गर्दा आउनु भन्दा due to change in price. त्यही वस्तुको प्राइसमा चेन्ज आयो भने त्यसमा आउने चेन्जले नै के हुन्छ, movement along a demand curve हुन्छ। जस्तो कि अब हेर्नु ल, अघि यो कर्भ थियो, अब मानिलियो मैले के गरेँ भन्दाखेरि यो मूल्यमा चेन्ज गरिदिएँ, के भनेको छ, चेन्ज इन इट्स प्राइस भनेको छ नि त, मूल्यमा चेन्ज गरिदिएँ ल।
जस्तो मैले के गरेँ भन्दाखेरि 15 रुपियाँ पुर्याइदिएँ। 15 रुपियाँ पुर्यायो भने के हुन्छ भन्दाखेरि 12 रुपियाँ हुँदाखेरि 400 केजी डिमान्ड थियो। 15 रुपियाँ भने धेरै डिमान्ड हुन्छ कि थोरै हुन्छ? थोरै हुन्छ नि त। 12 रुपियाँमा 400 केजीको डिमान्ड माग भइरहेको थियो भने 15 रुपियाँ भने त ओहो महँगो भयो भन्ने हुन्छ, त्यही भएर त्यसको माग के हुन्छ? घट्छ। ल 400बाट घटेर कति आयो मानिलियो 200 आयो। ल यदि मूल्य चेन्ज भयो, हामीले के गर्यौँ? मूल्य बढाइदियौँ। मूल्य बढायो भने के हुँदो रहेछ एकचोटि चेक गरौँ नि त। ल 15मा 200 भयो भने 15 रुपियाँमा 200 भनेको यहाँ बन्यो कि बनेन? अब यो यस्तो भयो क्या। भनेपछि डिमान्ड कर्भ त के हो? पहिलाको जुन थियो यतापट्टि बढ्यो। अब जस्तो कि मैले 6बाट यसलाई 3 पुर्याइदिएँ, 3ले घटाइदिएँ भने अब ओहो 3 रुपियाँ भनेर यसको बढ्न सक्छ, यो हजार केजी डिमान्ड होला। त्यो अवस्थामा यो यतापट्टि तन्किन्छ। भनेपछि यो प्राइसमा चेन्ज आयो भने हेर्नु ल, त्यही वस्तुको प्राइसमा चेन्ज आयो भने, त्यही वस्तुको प्राइसमा चेन्ज आयो भने चाहिँ यो के हुन्छ? Movement along a demand curve हुन्छ। र यो सिफ्ट इन डिमान्ड कर्भ चाहिँ अब कुन बेला हुन्छ भन्दाखेरि the rightward or leftward. Rightward भनेको दाहिने, जस्तो यो यस्तो थियो पहिला डिमान्ड यस्तो थियो भने दाहिनेतिर राइटवर्ड, देब्रेतिर लेफ्टवर्ड। जस्तो मेरो यतापट्टि हेऱ्यो भने म दाहिने हुन्छ, यतापट्टि हेऱ्यो भने मेरो देब्रे हुन्छ। सो यो राइटवर्ड, यो लेफ्टवर्ड, rightward or leftward change है। यहाँ हेर्नु त, the rightward or leftward movement in demand curve. Demand कर्भको जुन मुभमेन्ट छ नि दाहिने र देब्रेतिर हो, यो curve due to change in determinant of demand except price. यो प्राइस बाहेक अरू डिटर्मिनान्ट अफ डिमान्डमा चेन्ज आयो भने चाहिँ के हुँदो रहेछ? सिफ्ट इन डिमान्ड कर्भ हुँदो रहेछ। अब डिटर्मिनान्ट अफ डिमान्ड भनेर त अघि भर्खर हामीले पढ्यौँ हो। डिटर्मिनान्ट अफ डिमान्डमा के थियो? Price of the commodity, price of the related goods, advertisement हो, अरू कुराहरू थियो, एडभर्टिजमेन्टहरू थियो। प्राइस बाहेकका अरू डिटर्मिनान्टहरू चेन्ज, त्यो वस्तुको प्राइस बाहेक अरू डिटर्मिनान्टहरूमा चेन्ज आयो भने चाहिँ के हुँदो रहेछ? सिफ्ट इन डिमान्ड कर्भ हुँदो रहेछ। जस्तो मूल्य यही हो, ल मानिलियो मूल्य यही हो, ठिक छ, तर कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि जस्तो कम्पनीले एकदम धेरै विज्ञापन गरिदियो, अब विज्ञापन भनेको मूल्य त होइन। सो यो यहाँ हेर्नु त, in determinant of demand except price भनेको छ नि, प्राइस बाहेक। जस्तो 20 रुपियाँमा बेचिरहेको चाउचाउ 20 रुपियाँ छ, अब 20 रुपियाँ हुँदाखेरि यस्तो थियो, अथवा 10 रुपियाँ हुँदा यस्तो थियो, 15 रुपियाँ हुँदा यस्तो थियो, अथवा हामी यहाँ दिएको इक्जाम्पल 15, 12, 9, 6, 3 अनि यहाँ केजी छ हो, यस्तो थियो। के भयो भन्दाखेरि कम्पनीले धेरै विज्ञापन गरिदियो। विज्ञापन भनेको त प्राइस त होइन, प्राइस बाहेक अन्य कुरा अन्य डिटर्मिनान्टमा चेन्ज आयो भने के हुन्छ? धेरै विज्ञापन गर्यो भने धेरै डिमान्ड हुन सक्छ, अब डिमान्ड वात्तै बढ्दिन सक्छ क्या, त्यही भएर नयाँ डिमान्ड कर्भ बन्छ हो। यसरी चाहिँ नयाँ डिमान्ड कर्भ बन्नु नै के हो? सिफ्ट इन डिमान्ड कर्भ हो। अब कहिलेकाहीँ के हुन्छ, मौसममा खराबी आइदियो हो, अब गर्मी भइरहेको थियो, मान्छेहरूले चिसो खाइरहेका थिए, अब के भइदियो, एक्कासी चिसो भइदियो, मौसम साह्रै ठन्डी भइदियो, अचम्मसँग ठन्डी भइदियो। अब के हुन्छ भन्दाखेरि मान्छेले कोल्ड ड्रिङ्क्स त किन्दैन, भनेपछि त्यो अवस्थामा मूल्य सेम भए पनि डिमान्ड घट्न सक्छ। सो डिमान्ड घट्यो भने चाहिँ त्यो लेफ्टवर्ड हुन्छ, डिमान्ड बढ्यो भने चाहिँ त्यो के हो? राइटवर्ड हुन्छ। सो यहाँ हामीले सिफ्ट इन डिमान्ड कर्भको कुरा गर्दाखेरि दुई खालको सिफ्ट हुन्छ। पहिला हुन्छ राइटवर्ड सिफ्ट। राइटवर्ड सिफ्ट कुन बेला हुन्छ? जब डिमान्ड बढ्छ, त्यही भएर यसलाई के पनि भनिन्छ? Increase in demand. Demand बढ्यो भने, डिमान्ड बढ्यो के को कारणले? मूल्यभन्दा अन्य कुराको चेन्ज, विज्ञापन गरेर होस् हो, उपभोक्ताको आम्दानी बढ्यो, आम्दानी बढेपछि धेरै किन्छु भन्ने होला, जो प्राइस बाहेक अरू कुरामा चेन्ज आएको कारणले गर्दाखेरि चाहिँ डिमान्ड बढ्यो भने चाहिँ त्यो राइटवर्ड सिफ्ट हुन्छ। पहिला यस्तो थियो भने अब यस्तो चाहिँ बन्छ हो। अनि अर्को के छ? Leftward shift. Leftward shift चाहिँ कुन बेला हुन्छ? डिक्रिज इन डिमान्ड, जब माग घट्छ, प्राइस बाहेक, मूल्य बाहेक, त्यो वस्तुको मूल्य बाहेक अरू कुरामा चेन्ज आएको कारणले गर्दाखेरि चाहिँ यदि डिमान्ड घट्यो, माग घट्यो भने चाहिँ लेफ्टवर्ड सिफ्ट हुन्छ। लेफ्टवर्ड सिफ्ट हुनुको मुख्य कारण के रहेछ? जब डिमान्ड घट्छ, प्राइस बाहेक अन्य कुराको चेन्ज आएर चाहिँ डिमान्ड घट्यो भने लेफ्टवर्ड सिफ्ट हुँदो रहेछ हो। यसरी चाहिँ हामी सिफ्ट र अर्को movement along a demand curve चाहिँ लेख्न सक्छौँ। सो एकचोटि यसलाई फाइनल्ली रिकल गरौँ। रिकल गर्दाखेरि हामीले के गर्न सक्दो रहेछौँ भन्दाखेरि पहिला यक्स एक्सिस, why axis, यो ओरिजिन, यो क्वान्टिटी डिमान्डेड भयो अनि यो प्राइस भयो। पहिला डिमान्ड कर्भ यस्तो थियो, डिडी थियो र त्यो वस्तुको मूल्यमा चेन्ज आयो, प्राइसमा चेन्ज आयो भने कि यो यतातिर जान्छ कि यो यतातिर जान्छ क्या। भनेपछि यो हुनु चाहिँ के हो, यहाँ थियो भने पहिला यस्तो थियो भने कि एकातिर गयो कि एकातिर यतातिर गयो हो, कि यता गयो कि यता गयो, तर यो कर्भलाई चाहिँ छोडेन भने यो चाहिँ के हो? Movement along a demand curve हो। अनि सिफ्ट इन डिमान्ड कर्भ चाहिँ के हो भन्दाखेरि पहिला यस्तो थियो, यो एक्स एक्सिस, यो वाइ एक्सिस, यो सरी यो वाइ एक्सिस, यो ओरिजिन है। अब यस्तो थियो, यसले के देखाइरहेको थियो? क्वान्टिटी डिमान्डेड देखाइरहेको थियो। अनि यसले के देखाइरहेको थियो? वाइ एक्सिसले चाहिँ प्राइस देखाइरहेको थियो। प्राइस बाहेक अरू कुरामा चेन्ज आएर, प्राइसमा चेन्ज आएको होइन, प्राइसमा चेन्ज आएर हुने चाहिँ मुभमेन्ट हो, उयो मुभमेन्ट हो। र प्राइस बाहेक अरू कुरामा चेन्ज आएर चाहिँ डिमान्ड बढ्यो या डिमान्ड घट्यो भने चाहिँ के हुन्छ? डिमान्ड बढ्यो भने यता दाहिनेतिर सिफ्ट हुँदो रहेछ र डिमान्ड घट्यो भने चाहिँ यता देब्रेतिर चाहिँ के हुन्छ? सिफ्ट हुँदो रहेछ। नयाँ डिमान्ड कर्भहरू बन्दो रहेछ। जस्तो पुरानो डिडी थियो भने D1 D1 बन्यो, यतापट्टि D2 D2 बन्यो भने यो चाहिँ के हो? Rightward or leftward shift in demand curve हो। सो यो चित्र बनाएर तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ हामीलाई क्वेसनले मोमेन्ट एलोङ डिमान्ड कर्भ र सिफ्ट इन डिमान्ड कर्भको डिफ्रेन्स देखाउनु भनेको हुन्छ है। अब डिफ्रेन्स भन्दाखेरि हामीले टेबल बनाएर पनि देखाउन सक्छौँ हो। अब टेबल बनाएर यिनीहरूको डिफ्रेन्स देखाउनु पर्यो भने चाहिँ कसरी देखाउने भन्दाखेरि मोमेन्ट एलोङ डिमान्ड कर्भ भनेको के को कारणले गर्दा हुन्छ? प्राइसमा चेन्ज आयो भने, प्राइसमा त्यो वस्तुको प्राइसमा चेन्ज आयो भने मोमेन्ट एलोङ डिमान्ड कर्भ हुने हो। It is cause by the change in price of the commodity, ठिक छ। अब यो सिफ्ट इन डिमान्ड कर्भ चाहिँ के को कारणले गर्दा हुन्छ? प्राइस बाहेक अरू डिटर्मिनान्ट अफ डिमान्ड छ नि, प्राइस बाहेक अरू कुरामा चेन्ज आएर चाहिँ डिमान्डमा चेन्ज आयो भने चाहिँ के हुन्छ? सिफ्ट इन डिमान्ड कर्भ हुन्छ। प्राइस चाहिँ सेम छ, प्राइस बाहेक अरू कुरा, त्यही भएर it is cause by the change in determinant of demand. त्यो जुन हामीले डिटर्मिनान्ट अफ मागका निर्धारकहरू पढेका थियौँ नि, डिटर्मिनान्ट अफ डिमान्डमा चेन्ज आयो भने सिफ्ट इन डिमान्ड कर्भ हो, एक्सेप्ट प्राइस, प्राइस बाहेक, किनभने प्राइसले चेन्ज भयो भने त्यो मुभमेन्ट एलोङ हुन्छ, प्राइस बाहेक अरू कुराले चेन्ज भयो भने त्यो चाहिँ सिफ्ट हुन्छ है। अर्को छ no new demand curve is form, new demand curve is form. अब नयाँ डिमान्ड कर्भ चाहिँ यो मुभमेन्ट एलोङ डिमान्ड कर्भमा फर्म हुँदैन, पुरानो जुन थियो त्यही लम्बिने होइन, अथवा तल जाने माथि जाने यो कुरा मात्रै हुन्छ। तर सिफ्ट इन डिमान्ड कर्भमा चाहिँ नयाँ डिमान्ड कर्भै फर्म हुन्छ। जस्तो कि यो हाम्रो फिगर बनाउँदाखेरि जस्तो यस्तो थियो, यहाँबाट यता जान सक्छ, यता जान सक्छ, नयाँ डिमान्ड कर्भ फर्म भयो त पहिला यस्तो थियो, पहिला यति थियो, यहाँबाट कि यता गयो कि यता गयो हो भनेपछि नयाँ डिमान्ड कर्भ त फर्म भएन। जस्तो यो पुरानो डिमान्ड कर्भ यो थियो भने नयाँ डिमान्ड कर्भ भएन हो, मात्र यो कि एक्सटेन्सन भयो कि कन्ट्र्याक्सन भयो। तर यतापट्टि सिफ्ट इन डिमान्ड कर्भमा चाहिँ के हुन्छ भन्दाखेरि पुरानो डिमान्ड कर्भ यस्तो थियो भने कि यता एकातिर गयो कि यता गयो हो, नयाँ डिमान्ड कर्भ फर्म हुँदो रहेछ। अनि अर्को छ if demand increases with the fall in price it is called extension in demand. यदि डिमान्ड बढ्यो भने, डिमान्ड कुन बेला बढ्छ? मूल्य घट्यो भने बढ्ने त हो। त्यही भएर यो मुभमेन्ट एलोङ डिमान्ड कर्भमा यदि मूल्य घटेर चाहिँ डिमान्ड बढ्यो भने के हुन्छ भन्दाखेरि यसलाई भनिन्छ एक्सटेन्सन इन डिमान्ड। जस्तो कि मूल्य पहिला यस्तो थियो, पहिला डिमान्ड कर्भ यस्तो थियो, अब के भयो भन्दाखेरि यो त प्राइस हो, मूल्य घट्यो, अनि मूल्य घट्यो भने डिमान्ड के हुन्छ? बढ्छ हो। यो अवस्थामा चाहिँ यतातिर जान्छ के यो डिमान्ड कर्भ, त्यही भएर यसलाई भनिन्छ एक्सटेन्सन, एक्सटेन्सन इन डिमान्ड भनिन्छ यसलाई। यसलाई के भनिन्छ? एक्सटेन्सन, तन्क्यो। If demand decreases, अब डिमान्ड घट्यो रे, अब अर्को केस चाहिँ के भन्दा डिमान्ड घट्यो रे, डिमान्ड घट्यो किन घट्यो भन्दा with rise in price, price बढ्यो, मूल्य बढ्यो भने त डिमान्ड घट्छ। सो डिमान्ड घट्ने भयो, प्राइस बढ्ने भयो भनेपछि कतातिर जाने भयो? एकातिर चाहिँ आउने भयो, ठिक छ। यतातिर चाहिँ यदि यो डिमान्ड कर्भ आयो भने यसलाई चाहिँ हामी के भन्छौँ? कन्ट्र्याक्सन भन्छौँ, कन्ट्र्याक्सन भन्छौँ है त, कन्ट्र्याक्सन इन डिमान्ड भन्छौँ। सो एक्सटेन्सन र कन्ट्र्याक्सन हुने गर्दो रहेछ भने यतापट्टि चाहिँ के हुन्छ भन्दाखेरि अघि भर्खर हामीले डिस्कस गरे अनुसार कि राइटवर्ड सिफ्ट हुन्छ कि लेफ्टवर्ड सिफ्ट हुन्छ। यदि डिमान्ड बढ्यो भने राइटवर्ड, डिमान्ड घट्यो भने लेफ्टवर्ड। प्राइस बाहेक अरू कुरामा चेन्ज आएर डिमान्ड बढ्यो भने राइटवर्ड र डिमान्ड घट्यो भने लेफ्टवर्ड सिफ्ट हुँदो रहेछ, ठिक छ। यसरी चाहिँ हामी टेबलमा पनि यो कहिलेकाहीँ डिफ्रेन्स सोध्यो भने यसरी राख्न सक्छौँ र यो टेबलमा फिगर पनि राख्न सक्नुहुन्छ। अब कुरा गरौँ मोमेन्ट एलोङ डिमान्ड कर्भ थियो नि, अब moment along a supply curve अनि अर्को and shift in demand curve थियो नि, अब सिफ्ट इन सप्लाई कर्भ, यसको बारेमा डिस्कस गरौँ है। एकदम इजी। मोमेन्ट एलोङ सप्लाई कर्भको कुरा गर्दाखेरि यो सेम डेफिनेसन हुन्छ है। The change in, अघि डिमान्ड लेखाएको थियो, अब के लेख्ने? The change in supply for a commodity due to change in its price is called movement along a supply curve. ल मात्र त्यो डिमान्डको ठाउँमा हामीले के लेख्यौँ? सप्लाई लेख्यौँ, बाँकी कुरा सेम।
प्राइसमा चेन्ज आएर, कुनै पनि वस्तुको प्राइसमा चेन्ज आएर सप्लाईमा चेन्ज हुन्छ भने त्यसले के गर्छ? मुभमेन्ट एलोङ सप्लाई कर्भ देखाउँछ है। प्राइसमा चेन्ज आयो भने, प्राइसमा चेन्ज आएर सप्लाई बढ्ने या घट्ने हुन्छ भने त्यो चाहिँ के हो? मुभमेन्ट एलोङ सप्लाई कर्भ हो। तर प्राइस बाहेक अरू कुरा, अरू determinant of supply except price of the commodity, त्यो वस्तुको प्राइस मूल्य बाहेक अरू कुरामा चेन्ज आएर चाहिँ सप्लाई बढ्ने या घट्ने भयो भने चाहिँ के हुन्छ? सिफ्ट हुन्छ है त। त्यो बेला चाहिँ के हुन्छ? सिफ्ट इन सप्लाई कर्भ हुन्छ। जस्तो डेफिनेसन लेख्नु पर्यो भने के लेख्ने भन्दाखेरि the rightward or leftward movement in demand curve होइन, मुभमेन्ट इन के हुन्छ? Supply. Movement in supply curve due to change in determinant of supply except price. Price बाहेक अरू डिटर्मिनेन्टहरूमा चेन्ज आएर सप्लाई बढ्ने या घट्ने चेन्ज हुन्छ भने त्यसले चाहिँ के गर्छ? सिफ्ट इन सप्लाई कर्भ हुँदो रहेछ है त, सेम डिमान्डको जस्तै। अब यता के भयो? राइटवर्ड सिफ्ट, यतापट्टि के भयो? Leftward shift. अब यहाँ चाहिँ इन्क्रिजिङ डिमान्ड र डिक्रिजिङ डिमान्ड लेखाएको थियौँ, यो त यहाँ भएन। सो अब हामी के गर्छौँ भन्दाखेरि यहाँ राइटवर्ड सिफ्ट भनेको चाहिँ इन्क्रिज इन सप्लाई हो, दाहिनेतिर बढ्नु भनेको यतातिर जानु भनेको सप्लाई बढ्यो, क्वान्टिटी बढ्यो, र लेफ्टवर्ड हुनु भनेको चाहिँ के हो? डिक्रिज हो, डिक्रिज इन सप्लाई हो। सो यो हामी लेख्छौँ र यसैको आधारमा चाहिँ अघि डिमान्डको जे कन्सेप्ट थियो त्यसैको आधारमा चाहिँ हामी मुभमेन्ट एलोङ सप्लाई कर्भ र सिफ्ट इन सप्लाई कर्भलाई पनि एक्सप्लेन गर्न सक्छौँ। र अब हामी के गर्छौँ, यसको फिगर पनि बनाउँछौँ। अब यसको फिगर बनाउँदाखेरि जस्तो अघि हामीले डिमान्ड कर्भको बनाएको थियौँ, डिमान्ड कर्भको र सप्लाई कर्भको अलिकति नेचर फरक छ है। के हुन्छ भन्दाखेरि जस्तो यो फिगर भयो, यो एक्स एक्सिस, यो वाइ एक्सिस, यो ओरिजिन, यो वाइ एक्सिसले प्राइस देखायो, यो एक्स एक्सिसले क्वान्टिटी सप्लाइड देखायो। अब के हुन्छ भन्दाखेरि अघि डिमान्ड कर्भ बनाउँदाखेरि चाहिँ हामीले कस्तो बनाएको थियौँ भन्दा यस्तो बनाएको थियौँ, किनभने डिमान्ड र प्राइसको रिलेसन उल्टो हुन्छ, तर प्राइस र क्वान्टिटी सप्लाई या भनौँ सप्लाईको चाहिँ के हुन्छ रिलेसन उल्टो हुन्छ, त्यही भएर यो यस्तो खालको चित्र हुन्छ है त, यस्तो खालको कर्भ हुन्छ। मानिलियो यो एसएस चाहिँ सप्लाई कर्भ थियो है। अब के भयो भन्दाखेरि प्राइसमा चेन्ज आएर सप्लाई बढ्ने या सप्लाई घट्ने काम गर्यो हो भने प्राइसमा चेन्ज आएर यो प्राइसमा चेन्ज आएर चाहिँ सप्लाई बढ्ने या घट्ने काम गर्यो भने चाहिँ यो मुभमेन्ट एलोङ सप्लाई कर्भ हुन्छ। र प्राइस बाहेक अरू डिटर्मिनेन्ट अफ सप्लाई प्राइस बाहेकका तिनीहरूमा चेन्ज आएर चाहिँ सप्लाई बढ्ने या घट्ने भने चाहिँ नयाँ सप्लाई कर्भ फर्म हुँदो रहेछ कि एक यतातिर फर्म हुन्छ जसलाई हामी राइटवर्ड भन्छौँ हो, कि यतातिर हुन्छ जसलाई हामी के भन्छौँ लेफ्टवर्ड भन्छौँ, किनभने यो मेरो दाहिने हो, यो मेरो देब्रे हो, यतातिर दाहिने हुन्छ यतातिर देब्रे हुन्छ है त। सो यसरी राइटवर्ड र लेफ्टवर्ड सिफ्ट हुन सक्छ। कुन बेला हुन सक्छ यो चाहिँ जब प्राइस बाहेक अरू कुरा अरू डिटर्मिनेन्ट अफ सप्लाईमा चेन्ज आएर चाहिँ सप्लाई बढ्ने या घट्ने सप्लाईमा चेन्ज आउँछ भने अदर देन प्राइस, प्राइस बाहेक अरू फ्याक्टरले गर्दाखेरि चेन्ज हुन्छ भने त्यो बेला चाहिँ सिफ्ट इन सप्लाई कर्भ हुन्छ। अब यो कुरालाई फेरि एकचोटि देखौँ। जस्तो पहिला सुरुमा हाम्रो सप्लाईको कर्भ कस्तो थियो भन्दाखेरि यस्तो थियो, किनभने यो त पोजिटिभ हुन्छ त्यही भएर यस्तो थियो। मानिलिउँ प्राइस बढ्यो, प्राइस बढेपछि त सप्लाई पनि बढ्छ हो, यस्तो भयो भने यसलाई हामी भन्छौँ एक्सटेन्सन, एक्सटेन्सन इन सप्लाई भन्छौँ। र यदि अब प्राइस घट्यो, प्राइस घटेपछि त सप्लाई पनि कम हुन्छ, किनभने प्राइस र सप्लाईको रिलेसन उल्टो छ। भनेपछि यो अवस्थालाई चाहिँ के भन्छौँ हामी कन्ट्र्याक्सन, कन्ट्र्याक्सन इन सप्लाई। यसरी एक्सटेन्सन र कन्ट्र्याक्सन हुँदो रहेछ यदि प्राइसमा चेन्ज आयो भने। र प्राइस बाहेक अरू कुरामा चेन्ज आएर क्वान्टिटी सप्लाईमा चेन्ज आयो भने चाहिँ के हुन्छ भन्दाखेरि सिफ्ट हुन्छ। अब जस्तो पहिला यस्तो थियो रे सप्लाई कर्भ, मानिलिउँ के भयो भन्दाखेरि पोजिटिभ चेन्ज आयो हो, अब अरू कुराले गर्दाखेरि प्राइस बाहेक अरू कुराले गर्दाखेरि सप्लाई बढ्ने भयो, सप्लाई बढ्यो भने यतातिर सिफ्ट हुन्छ हो, राइटवर्ड सिफ्ट हुन्छ। सो यो नयाँ सप्लाई कर्भ बन्यो, सो यसलाई भन्छ हामी राइटवर्ड सिफ्ट है। अनि मानिलियो सप्लाई घट्ने भयो, प्राइस सेम छ तर सप्लाई चाहिँ घट्ने भयो अरू कारणहरूले गर्दाखेरि हो, प्राइस बाहेक अरू कारणले गर्दाखेरि सप्लाई घट्यो भने चाहिँ लेफ्टवर्ड सिफ्ट हुन्छ। सो यसरी राइटवर्ड र लेफ्टवर्ड पनि तपाईँले यहाँ लेखेर फिगरमा देखाउन सक्नुहुन्छ। अब कुरा गरौँ मार्केट इक्विलिब्रियम है। अब मार्केट इक्विलिब्रियम भने कि हाम्रो च्याप्टरको नाम नै के छ, युनिट 2 को नाम नै के छ, मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सी छ। पहिला सुरु मार्केट इक्विलिब्रियम एकदम इम्पोर्टेन्ट टपिक नै भयो है। के हो त मार्केट इक्विलिब्रियम भनेको भन्दाखेरि it is a situation, यो एउटा यस्तो कन्डिसन हो, एउटा यस्तो सिचुएसन हो जहाँ चाहिँ quantity demanded equals quantity supply, demand र सप्लाई चाहिँ के हुन्छन् बराबरी भएको अवस्थालाई नै हामी के भन्छौँ मार्केट इक्विलिब्रियम भन्छौँ। एउटा कुनै निश्चित मूल्यमा चाहिँ जब डिमान्ड र सप्लाई बराबरी हुन्छन् नि, त्यो अवस्थालाई चाहिँ हामी के भन्छौँ? मार्केट इक्विलिब्रियम भन्छौँ। It is a situation in which quantity demanded equals quantity supply at a certain price. कुनै एउटा निश्चित प्राइसमा तिनीहरू बराबर हुन्छन् है त। सो यो अवस्थालाई हामी मार्केट इक्विलिब्रियम भन्छौँ। अब लङ क्वेसनमा यति लेखेर त भएन, भनेपछि तपाईँले एउटा टेबल राख्नु पर्यो, त्यसलाई एक्सप्लेन गर्नु पर्यो, फिगर बनाउनु पर्यो। सो अब हामी चाहिँ के गर्छौँ, पहिला सुरु टेबल। जस्तो यो मार्केट इक्विलिब्रियमलाई देखाउनको लागि चाहिँ we can describe it with the help of following table भनेर अथवा फलोइङ सेड्युल भनेर हामी सेड्युल बनाउन सक्छौँ। जस्तो कि यहाँ के गर्यौँ भन्दाखेरि जस्तो एउटा टेबल बनाऊ। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ नि, यो इकोनोमिक्सको जस्तो यो फिगरहरू, यो टेबलहरू, यो कन्सेप्टहरू चाहिँ सट्टै हेरेर मात्रै पनि हुँदैन है। तपाईँले के गर्नु पर्यो, लेख्दै पनि जानु पर्यो क्या। किनभने लेख्नु हो भने तपाईँको माइन्डले अझै राम्रोसँग टिप्छ। किनभने हेरिराख्नु भयो भने भिडियो त एक घन्टाको होला, एक घन्टासम्म भनेको कुराहरू तपाईँको माइन्डले क्याच गरिराख्न सक्ला र सो लेख्ने काम पनि गर्नु होला है। सो पहिला सुरु के गरौँ, यतापट्टि प्राइस राखौँ। हामीले यहाँ के के देखाउनु पर्यो, क्वान्टिटी डिमान्डेड र क्वान्टिटी सप्लाई देखाउनु पर्यो। अनि कुनै एउटा सर्टेन प्राइसमा देखाउनु पर्यो भने चाहिँ प्राइस, डिमान्ड र सप्लाई देखाउनु पर्यो नि त। त्यही भएर अब यतापट्टि मानिलिउँ कमोडिटी यक्स, कुनै कमोडिटी यक्स, कुनै यक्स भन्ने कमोडिटीको कुरा हुँदैछ है त। प्राइस राखौँ, एकातिर राखौँ क्वान्टिटी डिमान्डेड, अनि एकातिर के राखौँ भन्दाखेरि क्वान्टिटी सप्लाइड। जस्तो कि मैले के गरेँ भन्दाखेरि तिनवटा मूल्य राखेँ, 5 रुपियाँ हुँदाखेरिको केस, 10 रुपियाँ हुँदाखेरिको केस, 15 रुपियाँ हुँदाखेरिको केस, ठिक छ। अब क्वान्टिटी डिमान्डेड के हुन्छ त भन्दाखेरि जस्तो डिमान्ड भनेको चाहिँ प्राइस बढ्यो भने त यो घट्दै जान्छ। त्यही भएर मैले के गरेँ भन्दाखेरि यो 300 रुपियाँ 300 राखेँ। अब यो केजी पनि हुनसक्छ, लिटर पनि हुनसक्छ, यो सर्टेन एउटा युनिट हो है त। 5 रुपियाँमा 300 डिमान्ड हुन्थ्यो है, अथवा 300 केजी हुन्थ्यो। 5 रुपियाँमा 300 केजी डिमान्ड हुन्थ्यो भने 10 रुपियाँ पुग्यो भने अब 300 हुन्छ कि 300 भन्दा धेरै हुन्छ कि कम हुन्छ? अभियसली कम हुन्छ। ओहो महँगो भयो नि त, 5 रुपियाँबाट 10 रुपियाँ भयो भने चाहिँ डिमान्ड घट्छ। अनि other things remaining the same, job price बढ्छ क्वान्टिटी डिमान्डेड घट्छ। सो let चाहिँ यो कति भयो, 200 पुग्यो, 200 केजी मात्रै डिमान्ड भयो। अब फेरि 10 रुपियाँबाट भाउ बढेर 15 रुपियाँ भयो, हो 15 रुपियाँ भयो भने चाहिँ झन् डिमान्ड घट्ने भयो। मानिलिउँ यो कति भयो त, 100 भयो, ठिक छ। हामीले यहाँ देखाउन खोजेको के भन्दा एउटा सर्टेन प्राइसमा क्वान्टिटी डिमान्ड र सप्लाई बराबर हुन्छ है, त्यो अवस्थालाई चाहिँ हामी के भन्छौँ, मार्केट इक्विलिब्रियम भन्छौँ। अनि मार्केट इक्विलिब्रियम देखाउँदैछौँ भने डिमान्ड र सप्लाई त बराबर भएको देखाउनु पर्यो नि त यहाँ डेफिनेसनमा भने अनुसारको। सो के गरौँ भन्दाखेरि यो 10 रुपियाँ हुँदाखेरि चाहिँ क्वान्टिटी डिमान्ड र सप्लाई चाहिँ बराबर हुन्छ भनेर देखाइदिउँ न। 200 200 डिमान्ड र सप्लाई बराबर भयो कति रुपियाँमा, 10 रुपियाँमा। यो देखाउँ। अब यो देखाउने हो भने 10 रुपियाँमा 200 यदि हाम्रो सप्लाई हुन्छ भने 5 रुपियाँमा कति हुन्छ? अब सप्लाई र प्राइसको रिलेसन के छ, सुल्टो छ। प्राइस कम भयो सप्लाई पनि कम भयो, प्राइस धेरै भयो सप्लाई पनि धेरै भयो। डिमान्ड र प्राइसको उल्टो छ भने सप्लाई र प्राइसको सुल्टो छ। ल मानिलिउँ 5 रुपियाँमा चाहिँ कति भयो भन्दाखेरि जम्मा 100 रुपियाँ, सरी जम्मा 100 केजी, यो केजी अथवा लिटर अथवा जे पनि हुनसक्छ, युनिट हो। 5 रुपियाँमा जम्मा 100 सप्लाई छ, 10 रुपियाँमा 200 सप्लाई छ। अब 15, ओहो 15 रुपियाँमा बेच्न पाइयो भने चाहिँ उसले त झन् धेरै सप्लाई गर्छ नि त। ल मानिलिउँ सप्लाई कति भयो, 300 भयो, ठिक छ हो। ल यसरी चाहिँ हामीले के देखायो भन्दाखेरि 10 रुपियाँ प्राइसमा चाहिँ क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई के छ, बराबर छ र फरक फरक प्राइसमा फरक फरक क्वान्टिटी डिमान्ड र फरक फरक क्वान्टिटी सप्लाई रहेका छन् है त। सो र 10 रुपियाँमा चाहिँ डिमान्ड र सप्लाई बराबर रहेको छ। अब यहाँ के छ त, सर्टेज छ कि सर्टेज अथवा सरप्लस। अब यो सर्टेज र सरप्लस भने के हो यो बुझ्न जरुरी छ। हामीले यहाँ डेफिनेसन पनि राखेका छौँ, अहिले एक्सप्लेन पनि गर्छौँ। सर्टेज भनेको कमी हुनु, जब चाहिँ के भन्दा माग धेरै हुन्छ तर बजारमा सप्लाई कम भयो भने सर्टेज हुन्छ है। जस्तो ग्यास सबैलाई चाहिएको छ तर बजारमा ग्यासको सप्लाई नै भएन भने ग्यास सर्टेज भएछ भन्छौँ नि। यानि कि जब सप्लाई भन्दा डिमान्ड धेरै हुन्छ त्यो अवस्था भनेको सर्टेज हो है। र जब चाहिँ सप्लाई चाहिँ धेरै हुन्छ डिमान्ड चाहिँ थोरै छ भने त्यो चाहिँ के हो, सरप्लस हो। सरप्लस भनेको चाहिँ धेरै भयो भन्न खोजेको। सो अब यहाँ हेर्नु, यहाँ के छ भन्दाखेरि यसमा राखौँ, जस्तो रिजल्ट भनेर राखौँ। ल रिजल्टमा के छ भन्दाखेरि यो क्वान्टिटी डिमान्डेडलाई हामी डी भन्न सक्छौँ, क्वान्टिटी सप्लाईलाई हामी एस भन्न सक्छौँ। यहाँ के छ, डिमान्ड चाहिँ सप्लाई भन्दा धेरै छ, पहिलो केसमा यहाँ के छ भन्दाखेरि डिमान्ड र सप्लाई के छ? बराबर छ। यहाँ के छ भन्दाखेरि डिमान्ड 100, सप्लाई 300 भनेपछि डिमान्ड चाहिँ सप्लाई भन्दा सानो छ, यसरी सिम्बल दिन सक्छौँ है। अब के भयो भन्दाखेरि जब डिमान्ड धेरै हुन्छ सप्लाई कम भयो, किन्ने मान्छे धेरै छन्, किन्न चाहिरहेका मान्छे धेरै छन्, तर बजारमा सप्लाई गर्ने कम छ भने सर्टेज हुन्छ। के हुन्छ? सर्टेज। अनि जब डिमान्ड चाहिँ थोरै सप्लाई चाहिँ धेरै, के भयो भन्दाखेरि किन्ने कम छन् सप्लाई गर्ने धेरै छन् भन्यो भने के हुन्छ? त्यो बेला चाहिँ सरप्लस हुन्छ। जब यो डी र एस बराबर छ, डिमान्ड र सप्लाई बराबर छ, यो चाहिँ इक्विलिब्रियमको पोजिसन हो है। यो चाहिँ कुन पोजिसन हो त? इक्विलिब्रियम पोजिसन हो। तसर्थ 10 रुपियाँ मूल्य निर्धारण गरियो भने चाहिँ मार्केट इक्विलिब्रियममा हुन्छ भन्ने कुरा हामी भन्न सक्छौँ है त। तपाईँले यही कुरालाई वर्डमा पनि लेख्न सक्नुहुन्छ। माथिको टेबलमा चाहिँ हैन 5 रुपियाँ मूल्य हुँदाखेरि डिमान्ड 300 केजी थियो अथवा यो एउटा सर्टेन युनिट दिनु होला, सप्लाई यति थियो। यहाँ चाहिँ के थियो भन्दाखेरि डिमान्ड धेरै भयो, सर्टेज कम भयो, त्यो अवस्थामा चाहिँ सर्टेज हुन गयो हो अवस्था। अनि 15 रुपियाँ मूल्य हुँदाखेरि चाहिँ डिमान्ड थोरै छ, सप्लाई धेरै छ, यो अवस्थामा चाहिँ सरप्लसको अवस्था आयो। र मूल्य 10 रुपियाँ हुँदाखेरि when price is rupees 10, quantity demanded is 200, whereas quantity supplied is also 200. In this situation, quantity demanded and quantity supplied are equal. Therefore, in price rupees 10, market चाहिँ केमा छ? इक्विलिब्रियम पोजिसनमा छ भनेर हामी भन्न सक्छौँ है त। यो कुरा चाहिँ तपाईँले आफ्नो ल्याङ्ग्वेजमा लेख्नु होला, घोक्ने भन्दा पनि यसलाई मिलाएर यहाँ के के गरेको हो त त्यही कुराहरू आफ्नो ल्याङ्ग्वेजमा मिलाएर राख्नु होला है त। अनि त्यस पछाडि यसलाई अब हामी फिगरमा पनि राखेर एक्सप्लेन गर्न सक्छौँ भन्न सक्नुहुन्छ। We can explain this with the help of following table भनेर तपाईँले, sorry, with the help of following figure भनेर लेख्न सक्नुहुन्छ है त। सो फिगर बनाउँदाखेरि यो वाइ एक्सिस, यो एक्स एक्सिस, यो ओरिजिन, यो क्वान्टिटी राखौँ, यो प्राइस राखौँ है। यो फिगरमा के छ भन्दाखेरि एक्स एक्सिसले चाहिँ क्वान्टिटी देखाइरहेछ, क्वान्टिटी डिमान्डेड र सप्लाई देखाउँछ, डिमान्ड र सप्लाईको क्वान्टिटी देखाउँछ, मात्रा देखाउँछ भने यो वाइ एक्सिसले चाहिँ केलाई देखाइरहेछ? मूल्यलाई देखाइरहेछ। अब हामीले मूल्य के राखेको छौँ? 5, 10, 15 राखिरहेको छौँ नि। सो यसो गरौँ नि त, 5, 10, 15 ल 20 सम्म राखिदिएँ मैले, ठिक छ। अब क्वान्टिटी डिमान्डेड हेर्नुहोस् त, 100, 200, 300, 300 सम्म राखेको छ। अब मैले 1, 2, 3, 4 अथवा 5, 10, 15 राखेँ भने त 100, 200, 300 त यहाँ अट्दैन। त्यही भएर कतिको ग्याप राखेँ भन्दाखेरि 100, 200, 300, 400। अब कोरौँ है त, पहिला सुरु क्वान्टिटी डिमान्डेड कोरौँ, डिमान्डको मात्रै कोरौँ है त। 5 रुपियाँ हुँदा कति? 300। 5 रुपियाँ हुँदाखेरि 300 भनेको यहाँ हो, ओके। फेरि अर्को के छ? 10 रुपियाँ हुँदाखेरि 200, 10 रुपियाँ हुँदाखेरि 200 यहाँ हो। फेरि अर्को के छ? 15 रुपियाँ हुँदाखेरि 100, 15 रुपियाँ हुँदाखेरि 100, यो 100 भनेपछि ल। अब यसलाई कोरौँ, यो हाम्रो के भयो? डिमान्ड कर्भ हो, नाम पनि दिउँ डिडी भनेर दिउँ। यो डिडीले डिमान्ड कर्भ बुझायो हो। अब बनाऊ के? Supply curve. अब सप्लाई कर्भ बनाउनको लागि 5 रुपियाँमा कति छ? 100। सो 5 रुपियाँमा कति छ? 100 भनेपछि यहाँ भयो यो 5को सिधा 100को सिधा। अर्को के छ? 10 रुपियाँमा 200, 10 रुपियाँ हुँदाखेरि 200 ठ्याक्कै यहाँ भयो, 10 रुपियाँको सिधा र 200को सिधा। 15 रुपियाँमा सप्लाई कति छ? 300, 15मा 300 छ। सो 15को सिधा 300को सिधा। ल अब यसलाई हामीले कोर्यौँ भने के बन्यो? हाम्रो सप्लाई कर्भ बन्यो। सप्लाईको प्राइस र क्वान्टिटी राख्दाखेरि अनि बनेको कर्भ नै के हो? सप्लाई कर्भ हो। ल हेर्नु त, डिमान्ड र सप्लाई कहाँ बराबर छ भन्दाखेरि यो पोइन्टमा बराबर छ। यो पोइन्टलाई हामी के भन्छौँ? इक्विलिब्रियम पोइन्ट भन्छौँ है त। सो इक्विलिब्रियम पोइन्टको सिधा भएको प्राइस नै इक्विलिब्रियम प्राइस हो र इक्विलिब्रियम क्वान्टिटी भनेको कति हो? 200 हुन गयो भनेपछि यसरी चाहिँ मार्केटमा इक्विलिब्रियम फर्म हुन्छ र मूल्य कति निर्धारण हुने भयो भन्दाखेरि 10 रुपियाँ निर्धारण हुने भयो। किन 10 रुपियाँ निर्धारण हुने भयो भन्दाखेरि क्वान्टिटी डिमान्डेड र क्वान्टिटी सप्लाई चाहिँ 10 रुपियाँमा बराबर छ। सो यसरी चाहिँ हामी मार्केट इक्विलिब्रियमलाई चाहिँ एक्सप्लेन गर्न सक्छौँ र यसलाई पनि यो फिगर बनाएर यसलाई पनि एक्सप्लेन गर्नु होला। जस्तो कि in the above figure, x-axis represents the quantity demand and supplies, whereas y-axis represents price भन्न सक्नुहुन्छ है त, प्राइस अफ the commodity है। अनि हामीले माथि टेबलमा भएको जुन यो नम्बरहरू छ यसको आधारमा चाहिँ हामीले यहाँ डिमान्ड कर्भ र सप्लाई कर्भहरू देख्न सक्यौँ र डिमान्ड कर्भ र सप्लाई कर्भ चाहिँ यो ई भन्ने पोइन्टमा इन्टरसेक्ट गरिरहेका छन् हो। र यहाँबाट चाहिँ हाम्रो के निस्क्यो भन्दाखेरि इक्विलिब्रियम प्राइस 10 रुपियाँ र इक्विलिब्रियम क्वान्टिटी 200 देखिन आयो र यो पोइन्ट नै के हो? इक्विलिब्रियम पोइन्ट हो। यसरी चाहिँ हामी मार्केट इक्विलिब्रियमलाई देखाउन सक्छौँ भनेर तपाईँले आफ्नो ल्याङ्ग्वेजमा मिलाएर लेख्न सक्नुहुन्छ। कहिलेकाहीँ क्वेसन आउला इक्विलिब्रियम प्राइस भने के हो भन्यो भने अब इक्विलिब्रियम प्राइस भनेको 10 रुपियाँ भने के भन्दाखेरि जहाँ चाहिँ क्वान्टिटी डिमान्डेड र सप्लाई बराबर हुन्छ त्यो लेभलको प्राइस नै के हो? इक्विलिब्रियम प्राइस हो। भनेपछि equilibrium price is the price at which quantity demanded is equal to quantity supplied. एकदम सजिलो भयो। अब what is shortage? Shortage भनेको जहाँ जब डिमान्ड चाहिँ सप्लाई भन्दा धेरै हुन्छ त्यो अवस्थालाई हामी के भन्छौँ? सर्टेज भन्छौँ। It is a situation where demand is more than quantity supplied. त्यसै गरी अर्को के छ? सरप्लस। सरप्लस भनेको धेरै हुनु, सप्लाई चाहिँ धेरै हुनु, माग चाहिँ कम हुनु, डिमान्ड कम हुनु, यो अवस्थालाई हामी के भन्छौँ भन्दाखेरि सरप्लस भन्छौँ। It is a situation where demand is less than quantity supply. अब कुरा गरौँ मार्केट इफिसियन्सी है। अब मार्केट इफिसियन्सीको कुरा गर्दाखेरि के हो त मार्केट इफिसियन्सी, यो केसँग सम्बन्धित छ भन्ने कुरा जान्नु पर्यो है। तपाईँले दुईटा टर्म जान्नुहोस्। पहिला सुरु मार्केट इफिसियन्सी बुझ्नुभन्दा अगाडि एउटा कन्ज्युमर सरप्लस भन्ने शब्द बुझ्नु पर्यो। कन्ज्युमर सरप्लस जसलाई नेपालीमा उपभोक्ताको बचत भनिन्छ है। अनि अर्को चाहिँ प्रोड्युसर सरप्लस। अब यो कन्ज्युमर र प्रोड्युसर भनेको त तपाईँले बुझ्नुभयो होला। जस्तो तपाईँ चाउचाउ किनेर खानुहुन्छ भने तपाईँ कन्ज्युमर हुनुभयो, चाउचाउ बनाउनेवाला चाहिँ को भयो त? प्रोड्युसर भयो। सो यो कन्ज्युमरको सरप्लस र प्रोड्युसरको सरप्लस बारे हामीले बुझ्नुपर्छ है त। यो बुझ्नको लागि यिनीहरूको एउटा फर्मुला छ जुन हामीले यहाँ लेखेका छौँ। यो फर्मुला बुझ्नु, यो फर्मुला याद गर्नु भने त यसको डेफिनेसन आफै आइहाल्यो है। कन्ज्युमर सरप्लस भने के भन्दाखेरि willingness to pay minus actual pay by the consumer. Willingness to pay, जस्तो मलाई एउटा कुनै प्रडक्ट देखेँ, एउटा कपडा देखेँ, त्यो कपडा चाहिँ म विलिङनेस टु पे क्या, यसको फर्मुला के हुन्छ हेर्नुहोस् त, willingness to pay minus actual pay है। कन्ज्युमर सरप्लसको formula willingness to pay minus actual pay. जस्तो कि अब मैले एउटा इक्जाम्पल दिएँ, एउटा कपडा देखेँ, कपडा राम्रो लाग्यो, हो जाडो महिना छ, ज्याकेट किन्नुपर्ने, ज्याकेट राम्रो देखेँ मैले, यो ज्याकेटको क्वालिटी हेर्दाखेरि, त्यसको डिजाइन हेर्दाखेरि, सबै कुराहरू मैले एनालाइसिस गर्दाखेरि चाहिँ मलाई के मन लाग्यो भन्दाखेरि यो ज्याकेटको म 3200 रुपियाँ चाहिँ हाल्न सक्छु, हो 3200 रुपियाँसम्म चाहिँ म हाल्न सक्छु भन्ने मलाई लाग्यो। र वास्तवमा चाहिँ मैले कति रुपियाँ तिर्नु पर्यो त भन्दाखेरि ल मानिलियो त्यो मैले 2500 रुपियाँमा मैले किन्न पाएँ, ठिक छ। 3200सम्म चाहिँ म तिर्न रेडी थिएँ, विलिङनेस टु पे भयो र मैले तिरेँ कति? 2500 रुपियाँ। भनेपछि मेरो बचत कति देखियो त यहाँ 700 रुपियाँ चाहिँ बचत देखिन्छ है त। सो यसलाई नै भनिन्छ कन्ज्युमर सरप्लस भनिन्छ है। सो कन्ज्युमर सरप्लस भने के, कहिलेकाहीँ सर्ट क्वेसनमा सोध्न सक्छ हामीलाई हो। Consumer surplus is the difference between willingness to pay and actual pay by the customer अथवा कन्ज्युमर है। कुनै पनि कन्ज्युमरले उसले चाहेको तिर्न चाहेको रकम माइनस उसले वास्तवमा तिरेको रकमको जुन डिफरेन्स र भिन्नता छ त्यो नै के हो? उपभोक्ताको बचत, कन्ज्युमर सरप्लस हो, ठिक छ। र यो चाहिँ कन्ज्युमर सरप्लसको कन्सेप्ट भयो। अब जाउँ प्रोड्युसर सरप्लसको कन्सेप्ट है। प्रोड्युसर सरप्लसको फर्मुला हेर्नु त, amount received by producer minus cost to seller. Amount receive minus cost, यो है हाम्रो फर्मुला है। प्रोड्युसर सरप्लसको फर्मुला के? Amount receive minus cost to seller है। अनि एउटा कुरा के बुझ्नु पर्यो भने जुन यो कन्ज्युमरले तिरेको पैसा हुन्छ नि एक्चुअल पे, त्यो नै के हुन्छ भन्दाखेरि प्रोड्युसरले पाउने रकम हुन्छ, एमाउन्ट रिसिभ हुन्छ हो। सो प्रोड्युसर सरप्लस भनेको के, प्रोड्युसरले कति पायो त्यो चाहिँ एमाउन्ट रिसिभ हो, माइनस कस्ट टु सेलर, उसलाई कति परेको थियो, त्यो बेचेको सामान कति पर्यो, त्यसको लागत कति हुन गयो, त्यो चाहिँ के हो? कस्ट टु सेलर हो। जस्तो कि यही ज्याकेटको इक्जाम्पल लिउँ न, जुन 3200 रुपियाँ तिर्न म रेडी थिएँ, म एज अ कन्ज्युमर रेडी थिएँ, अनि मैले वास्तवमा तिर्नु पर्यो 2500 रुपियाँ, मलाई 700 रुपियाँ त्यो बचत भएको जस्तो हुन्छ, त्यसलाई म कन्ज्युमर सरप्लस भन्छु। मैले तिरेको त एक्चुअल पे त 2500 रुपियाँ हो, सो प्रोड्युसरले पाएको कति? 2500 रुपियाँ। अनि प्रोड्युसरलाई कति परेको थियो त्यो ज्याकेट मानिलियो उसलाई 2200 रुपियाँ परेको थियो, कति परेको थियो? 2200 रुपियाँ परेको थियो भने 2500 माइनस 2200 भनेको कति हुन्छ? 300 रुपियाँ हो। यो 300 रुपियाँ चाहिँ के हो? प्रोड्युसर सरप्लस हो। यसरी चाहिँ हामी कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस निकाल्छौँ। कन्ज्युमर सरप्लस भनेको it is the difference between willingness to pay and actual pay by the customer अथवा कन्ज्युमर भन्नु पर्यो, willingness to pay minus actual pay. अनि अर्को प्रोड्युसर सरप्लसमा चाहिँ के हुन्छ? Amount receive by the producer, प्रोड्युसरले कति प्राप्त गर्यो सामान बेचेर माइनस उसलाई कति परेको थियो, कस्ट टु सेलर, उसलाई कति परेको थियो त्यो कस्ट चाहिँ घटाउने। यो गरेपछि जति आउँछ त्यो नै के हो? प्रोड्युसर सरप्लस हो। अब यहाँ अर्को टर्म छ ल, यहाँ अब अर्को टर्म हामीले के बुझ्नु पर्यो भन्दाखेरि टोटल सरप्लस भन्ने एउटा टर्म याद गर्नु पर्यो।
Total surplus. कहिलेकाहीँ सोध्न सक्छ what do mean by total surplus, हैन? अब हामीले यहाँ के भन्न सक्नु पर्यो भन्दाखेरि टोटल, यहाँ चाहिँ टोटल सरप्लस भनेको consumer surplus plus producer surplus हो। कन्ज्युमर सरप्लस प्लस के? Producer surplus. अब कन्ज्युमर सरप्लस भनेको के भनौँ त? कन्ज्युमर सरप्लस भनेको विलिङनेस टु पे माइनस के हो? माइनस एक्चुअल पे हो। अनि यतापट्टि प्रोड्युसर सरप्लस भने चाहिँ के भन्दाखेरि amount receive by the producer अथवा seller, amount received minus cost to seller. अब एउटा कुरा बुझौँ ल, एक्चुअल पे वास्तवमा तिरेको पैसा र अनि वास्तवमा पाएको पैसा, प्रोड्युसरले पाएको पैसा एमाउन्ट रिसिभ त बराबर हुन्छ, एउटा माइनस छ एउटा प्लस छ भनेर काट्न पाइयो। माइनस 500 जस्तो यो केसमा माइनस 2500 र प्लस 2500 भयो भने त काट्न पाइयो नि त, हो पाइयो। त्यही भएर टोटल सरप्लसको फर्मुला के हुन्छ भन्दाखेरि विलिङनेस टु पे बाई, यो विलिङनेस टु पे कसको हुन्छ? कन्ज्युमरको हुन्छ, कन्ज्युमरले चाहिँ तिर्न रुचाउने हो, माइनस के हो? कस्ट टु सेलर हो। यो चाहिँ हाम्रो टोटल सरप्लसको मेन फर्मुला हुन जान्छ हो। यसरी हामीले टोटल सरप्लसलाई पनि एक्सप्लेन गर्न सक्छौँ र यो कसरी डिराइभ गरेको छ यो पनि हामीले हाम्रो एन्सरमा लेख्न सक्छौँ। अब यो टपिकहरूमा चाहिँ क्वेसन अलिकति लङ क्वेसनको आयो, अलिकति धेरै मार्क्सको आयो भने अब यति लेखेर त भएन, त्यो बेला चाहिँ अब हामीले फिगरहरू पनि बनाएर एक्सप्लेन गर्नुपर्छ। फिगर कसरी बनाउन सकिन्छ भन्दाखेरि यो सरप्लसहरूको केसमा जस्तो तपाईँले एउटा एक्स एक्सिस बनाउनुहोस्, यो हाम्रो ओरिजिन भयो, यो के भयो? वाइ एक्सिस भयो। अनि यक्स एक्सिसले के देखाउँछ भन्दाखेरि क्वान्टिटी भनेर देखाउँछ, क्वान्टिटी डिमान्ड र सप्लाई दुइटै यसैमा पर्यो। अनि यसले चाहिँ वाइ एक्सिसले चाहिँ केलाई डिनोट गरिरहेछ? प्राइसलाई डिनोट गरिरहेको छ। अनि हामीलाई थाहा छ नि यो डिमान्ड र प्राइसको रिलेसन के हुन्छ? उल्टो हुन्छ। उल्टो भएको हिसाबले चाहिँ यस्तो हुने भयो उसको कर्भ, ठिक छ। त्यसै गरी सप्लाई र प्राइसको रिलेसन के हुन्छ? सुल्टो हुन्छ। Other things remaining the same, when price of a commodity increases, supplied quantity also increases, है त। सो हामीलाई के थाहा छ भने प्राइस बढ्यो भने सप्लाई पनि बढ्छ, त्यो यसको चाहिँ कर्भ कस्तो हुन्छ? यस्तो हुन्छ। नाम दिउँ, मानिलिउँ डिडी दिउँ, अनि यो के दिउँ? यस यस दिउँ, ठिक छ। यो एसएस सप्लाई कर्भ भयो, डिडी चाहिँ के भयो? डिमान्ड कर्भ भयो। अनि यिनीहरू कहाँ इन्टरसेक्ट गर्यो त? यहाँ इन्टरसेक्ट गर्यो कि गरेन? गर्यो हो। यो इन्टरसेक्ट गरेको सिधा लाइन, यो प्राइस चाहिँ के हो भन्दाखेरि इक्विलिब्रियम प्राइस हो, यो चाहिँ के हो? इक्विलिब्रियम क्वान्टिटी हो, ठिक छ। यसलाई क्यू भनौँ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने यहाँ कन्ज्युमर सरप्लस कहाँ हुन्छ र प्रोड्युसर सरप्लस कहाँ हुन्छ भनेर अब हामीले छुट्याउन सक्नु पर्यो। ओ यो त इक्विलिब्रियम प्राइस हो, किनभने यो त इक्विलिब्रियम पोइन्ट हो, त्यही भएर यो त इक्विलिब्रियम प्राइस हो। अब बुझ्नु परेको कुरा के भन्दाखेरि डिमान्ड कसले गर्ने? कन्ज्युमरले गर्ने। सप्लाई कसले गर्ने? प्रोड्युसरले गर्ने हो। डिमान्ड कसले गर्छ? कन्ज्युमरले। सप्लाई कसले गर्छ? प्रोड्युसरले। त्यही भएर तपाईँले यहाँ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसलाई यहाँ देखाउन सक्नुहुन्छ। कसरी देखाउने भन्दाखेरि यो जुन इक्विलिब्रियम प्राइस छ नि, डिमान्ड र सप्लाई जहाँ इन्टरसेक्ट गर्छ र त्यो सिधा भएको प्राइस, त्यो जसलाई हामी पी भन्यौँ यहाँ, यो प्राइसबाट यतापट्टिको पार्ट चाहिँ के हो? डिमान्डको पार्ट हो नि त। यहाँ त डिमान्ड कर्भ छ भने चाहिँ यो चाहिँ के हो भन्दाखेरि कन्ज्युमर सरप्लस हो, कन्ज्युमर सरप्लस हो। अब यो प्राइसबाट यतापट्टि सप्लाई, यो सप्लाई कर्भ हो नि त, सप्लाईपट्टिको तलपट्टिको पार्ट चाहिँ के हुन्छ? जस्तै यसलाई मैले इन्टु दिएँ, यसरी चिन्ह लगाइदिएँ, यो चाहिँ के हो भन्दाखेरि प्रोड्युसर सरप्लस हो। यो चाहिँ के हो? प्रोड्युसर सरप्लस हो, प्रोड्युसर सरप्लस हो। अब तपाईँले यही फिगर बनाएर पनि आफ्नो भाषामा लेख्न सक्नुहुन्छ है त। के लेख्न सक्नुहुन्छ? In the above figure x axis represent quantity whereas y axis represent price हो अब अफ कमोडिटी। अनि त्यस पछाडि यो डिडी कर्भले चाहिँ डिमान्ड कर्भलाई बुझाइरहेको छ अथवा रिप्रेजेन्ट गरिरहेको छ, whereas SS curve represent supply curve भन्न सक्नुहुन्छ। यिनीहरू यो इक्विलिब्रियम पोइन्टमा इन्टरसेक्ट गरेको छ र त्यहाँबाट हामी इक्विलिब्रियम प्राइस निकाल्न सक्छौँ हो। अनि यहाँबाट हामीले सेडेड पोर्सन चाहिँ के हो भन्दाखेरि सरप्लसलाई देखाइरहेछौँ। अनि यो कन्ज्युमर सरप्लस र टोटल सरप्लस जोड्यो भने नै के आउँछ? टोटल सरप्लस आउँछ भनेर हामीले भन्न सक्छौँ। जस्तो लेख्दाखेरि तपाईँले के पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि हियर हैन, जस्तो हेर्नु त कन्ज्युमर सरप्लस भनेको डिपिई हो, DPE is equal to consumer surplus, यो कन्ज्युमर सरप्लस हो। त्यसै गरी पिएसई हेर्नु त, पिएसई चाहिँ के हो भन्दाखेरि प्रोड्युसर सरप्लस हो, अनि यहाँ टोटल सरप्लस भनेको कति हुन्छ त भन्दाखेरि टोटल सरप्लस भनेको यो प्लस यो हुन्छ हो, डिपिई प्लस पिएससी हुन्छ, अथवा डिएसई, यो दुईटै जोड्यो भने त के भन्छ, डिएसई बन्यो कि बनेन हो, भनेपछि टोटल सरप्लस चाहिँ डिएसई हुन्छ, which is the sum of consumer surplus and producer surplus भनेर यसरी यी कुराहरू पनि हाम्रो त्यो लेख्ने क्रममा चाहिँ फिगरलाई एक्सप्लेन गर्ने क्रममा चाहिँ देखाउन सक्छौँ। Government policy in market equilibrium, हामीले मार्केट इक्विलिब्रियम त पढेका थियौँ। जस्तो मार्केट इक्विलिब्रियममा के हुन्छ भन्दाखेरि यो हाम्रो एक्स एक्सिस, यो हाम्रो वाइ एक्सिस, यो हाम्रो ओरिजिन, अनि यसले के देखायो, आउटपुट अथवा क्वान्टिटी देखायो, क्वान्टिटीको आउटपुट देखायो, अनि यतापट्टि के देखायो, वाइ एक्सिसले प्राइस देखायो है। अनि के हुन्छ भन्दाखेरि डिमान्ड र सप्लाई त इन्टरसेक्ट गरेको हुन्छ, इन्टरसेक्ट गरेपछि यहाँ चाहिँ के बनेको हुन्छ, इक्विलिब्रियम पोइन्ट बनेको हुन्छ हो। यो पुरानो डिमान्ड कर्भ, यो चाहिँ हाम्रो के भयो, सप्लाई कर्भ, यस्तो थियो। ल अनि यो लेभलको प्राइस, ल हेर्नु है, यो लेभलको प्राइस इक्विलिब्रियम प्राइस हो, यो पी भनेको इक्विलिब्रियम प्राइस हो र यो क्यू भनेको इक्यू भनेको चाहिँ यो क्यू बराबरको ओक्यू बराबरको चाहिँ के हो, क्वान्टिटी हो है, इक्विलिब्रियम क्वान्टिटी हो। अनि ओपी बराबरको चाहिँ के हो भन्दाखेरि इक्विलिब्रियम प्राइस हो। यो प्राइसमा र यो क्वान्टिटीमा चाहिँ मार्केट इक्विलिब्रियम कन्डिसनमा छ। अब के भयो भन्दाखेरि यहाँ ट्याक्सको असर कस्तो हुन्छ भनेर अब जान्नु पर्यो, यहाँ सब्सिडीको असर कस्तो हुन्छ भनेर जान्नु पर्यो, यहाँ प्राइस कन्ट्रोलको असर के हुन्छ भनेर जान्नु पर्यो। सरकारको पोलिसीमा चाहिँ तिनवटा कुरा हामीले यहाँ याद गर्नु पर्यो, एउटा ट्याक्सको कुरा, अर्को सब्सिडीको कुरा, अनि अर्को प्राइस कन्ट्रोलको कुरा। पहिला सोच्छौँ ट्याक्सबाट है। अब हामी के बुझौँ भन्दाखेरि effect of tax on market equilibrium जानु है त। अब यसको लागि चाहिँ तपाईँले फिगर बनाएर एक्सप्लेन गर्नुपर्छ। जस्तो यो फिगर बनाउनु भयो भने अब तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि in the above figure x axis represents output of quantity whereas y axis represent price of the particular commodity है। अनि the initial demand curve is DD। सुरुमा भएको डिमान्ड कर्भलाई हामी इनिशियल डिमान्ड कर्भ भन्छौँ। इनिशियल भनेको सुरुमा भएको, initial demand curve is DD, DD भनेको पुरानो सुरुमा भएको demand curve, whereas SS represents initial supply curve, ठिक छ, यो सुरुमा भएको सप्लाई कर्भ। अनि यिनीहरू कहाँ इन्टरसेक्ट गरेको छ, demand the DD and SS curve are intersecting at point E, यो ई भन्ने पोइन्टमा इन्टरसेक्ट गरिरहेका छन्। त्यही भएर यहाँ हाम्रो इक्विलिब्रियम प्राइस भनेको चाहिँ ओपी भयो र हाम्रो इक्विलिब्रियम क्वान्टिटी भनेको क्यू सम्म हुन्छ, सो ओक्यू चाहिँ हाम्रो के भयो, इक्विलिब्रियम क्वान्टिटी भयो। यसरी इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी चाहिँ के हुन्छ, निर्धारण हुन्छ यो इक्विलिब्रियम पोइन्टको आधारमा है। अब के भयो भन्दाखेरि ट्याक्सको असर कस्तो हुन्छ भनेर अब हामी पढ्ने हो नि त। अब यसमा थपौँ है, suppose let government impose indirect tax. अब ट्याक्स त धेरै खालका हुन्छन्, ल मानिलिउँ इन्डाइरेक्ट ट्याक्स, कुनै डाइरेक्ट ट्याक्स हुन्छन्। युजली डाइरेक्ट ट्याक्स भनेको सम्पत्तिमा, त्यसै गरी आयमा त्यस्तो लाग्दछ भने अब यो जस्तो भ्याटहरू भनिन्छ नि, जस्तो तपाईँले इभन चौचौ किन्नु भएको छ नि, चौचौमा पनि 13% तपाईँले भ्याट तिर्नु भएको हुन्छ, तपाईँलाई थाहा हुँदैन तर तपाईँले तिरिराख्नु भएको हुन्छ, तिनीहरू चाहिँ के हो, इन्डाइरेक्ट ट्याक्स हो है। So let government impose indirect tax. अनि इन्डाइरेक्ट ट्याक्सले लगाइसके पछाडि के हुन्छ भन्दाखेरि which reduces the output and increases price of the product. अब सरकारले कर लगाइदिँदाखेरि के भइदिन्छ भन्दाखेरि त्यसको आउटपुट चाहिँ घट्छ, उत्पादन घट्छ र के हुन्छ भन्दाखेरि त्यसको मूल्य पनि बढ्न जान्छ है त। भनेपछि अब नयाँ सप्लाई कर्भ फर्म भन्छ के, डिमान्ड कर्भ त यही हो। अब के हुन्छ, नयाँ सप्लाई कर्भ बन्छ। अब यो कतातिर सिफ्ट हुन्छ, यता लेफ्टवार्डतिर सिफ्ट हुन्छ है। अनि लेफ्टवार्डतिर सिफ्ट भएपछि अब के हुन्छ, नयाँ इक्विलिब्रियम पोइन्ट भनेको अघि यहाँ थियो इक्विलिब्रियम पोइन्ट, अब यहाँ छ, यहाँ बन्छ इक्विलिब्रियम पोइन्ट है। किन मूल्य बढ्यो, मूल्य बढिसके पछाडि चाहिँ अब नयाँ सप्लाई कर्भ पनि फर्म भएको हुन्छ, किनभने इन्डाइरेक्ट ट्याक्सले गर्दाखेरि आउटपुटमा पनि के हुन्छ, चेन्ज आउँछ है। सो नयाँ मूल्य निर्धारण हुन्छ। अब नयाँ के हुन्छ, इक्विलिब्रियम प्राइस हुन्छ। जस्तो यो P1 भनौँ, यसलाई E1 भनौँ हो, यसलाई Q1 भनौँ। अब के भयो, नयाँ इक्विलिब्रियम पोइन्ट फर्म भयो हो। यसरी के हुँदो रहेछ भन्दाखेरि सरकारले ट्याक्स लगाउनाले चाहिँ इक्विलिब्रियममा पनि चेन्जेसहरू देख्न सकिँदो रहेछ। जस्तो यहाँ चाहिँ के हो भन्दाखेरि सुरुमा यो E भन्ने पोइन्टमा इक्विलिब्रियम पोइन्ट थियो भने अब E1 भन्ने पोइन्टमा चाहिँ इक्विलिब्रियम पोइन्ट हो, यानि कि अब नयाँ इक्विलिब्रियम प्राइस भनेको OP1 हुन्छ र नयाँ इक्विलिब्रियम क्वान्टिटी भनेको OQ1 हुन्छ। पहिला OQ थियो भने अब OQ1 हुन्छ। अब ट्याक्स लगाउनाले के भयो, उत्पादन घट्यो, त्यही भएर नयाँ सप्लाई कर्भ फर्म भएको थियो है। अब अर्को के छौँ, सब्सिडी। जस्तो कहिलेकाहीँ सरकारले सब्सिडी दिन सक्छ नि, युजली सब्सिडी चाहिँ प्रोड्युसरलाई पनि दिइरहेको हुन्छ, कहिलेकाहीँ कन्ज्युमरलाई पनि दिइरहेको हुन्छ हैन, अनुदानहरू दिइरहेको हुन्छ नि। जस्तो हामी देख्न सक्छौँ सरकारले चाहिँ जस्तो विभिन्न कृषि पेसामा आबद्ध भएका मानिसहरूलाई अथवा कृषि पेसामा आबद्ध विभिन्न फार्महरूलाई चाहिँ अनुदानहरू पनि दिइरहेको हुन्छ। अब अनुदानहरू यो पनि गभर्मेन्टको पोलिसीमै पर्ने कुरा हो। सब्सिडीहरू, यो सब्सिडीले कस्तो असर गर्छ त्यो हेरौँ है त। अब यसलाई पनि फिगर बनाएर एक्सप्लेन गरौँ। इफेक्ट अफ सब्सिडी, विभिन्न त्यो अनुदानहरू दिइरहेको हुन्छ नि, हो त्यसलाई हामीले अहिले सब्सिडी भनेर मान्न सक्छौँ हो। जस्तो कि पहिला यस्तो थियो, पहिला यो एक्स एक्सिस, यो वाइ एक्सिस, यो ओरिजिन, यो आउटपुट अथवा क्वान्टिटी, अनि यतापट्टि के छ, प्राइस छ, ठिक छ। पहिला पुरानो हाम्रो डिमान्ड कर्भ र सप्लाई कर्भ यस्तो हुन्छ, यो डिमान्ड कर्भ हुन्छ, यो के भयो हाम्रो सप्लाई कर्भ हुन्छ, र यो हाम्रो के भयो इक्विलिब्रियम पोइन्ट भयो, ठिक छ, यो पोइन्ट। अनि पहिला हाम्रो इक्विलिब्रियम प्राइस के थियो, ओपी थियो, अनि हाम्रो इक्विलिब्रियम क्वान्टिटी यसको सिधा हुन्छ ओक्यू भन्ने थियो। अब के भयो भन्दाखेरि सरकारले सब्सिडी दियो भने के हुन्छ, जस्तो सेलरहरूलाई धेरै सब्सिडी दियो भने त उनीहरूले त धेरै उत्पादन गर्छन्, अनुदान दियो भने त उनीहरूले धेरै मार्केटमा सप्लाई गर्ने भयो, र अनुदान दिइसके पछाडि के हुन्छ भन्दाखेरि कस्ट पनि घट्न जान्छ क्या। त्यही भएर नयाँ सप्लाई कर्भ फर्म हुन्छ। अब ट्याक्स लगाउँदाखेरि अघि यतातिर गएको थियो नि, अब सब्सिडी लगाउँदाखेरि चाहिँ सप्लाई कर्भ कता जान्छ, यतातिर जान्छ। यस्तो बनाउनु होला है। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ नि, यो डायग्राम पनि सँगसँगै प्र्याक्टिस गर्नु होला है, किनभने यो हेरेको भरमा आउँदैन। अब नयाँ सप्लाई कर्भ बन्यो, अघि यता गएको थियो ट्याक्स लगाउँदा, अब चाहिँ सब्सिडीमा चाहिँ यतापट्टि गयो किनभने बढ्नेवाला भयो। अब यसले गर्दाखेरि के हुन्छ, नयाँ इक्विलिब्रियम क्वान्टिटी हुन्छ र नयाँ इक्विलिब्रियम पोइन्ट फर्म हुन्छ, जसलाई मैले E1 राख्ने है त। अनि यसको सिधा हेर्नु त, यसको सिधा चाहिँ नयाँ प्राइस फर्म हुन्छ, यानि कि मूल्य घट्दो रहेछ। सुरुमा हाम्रो इनिसियल इक्विलिब्रियम प्राइस कति हो, इनिसियल इक्विलिब्रियम प्राइस, इनिसियल भनेको सुरुमा भएको इक्विलिब्रियम प्राइस कति थियो, सुरुमा त ओपी, यो पीमा थियो नि त इक्विलिब्रियम प्राइस, त्यही भएर OP1 थियो, ओदेखि पी, सरी OP सम्म थियो। पछि बनेको न्यू इक्विलिब्रियम प्राइस चाहिँ कति हुन गयो त भन्दाखेरि ओबाट P1 सम्म, OP1 हुन गयो। त्यसै गरी इक्विलिब्रियम क्वान्टिटीको कुरा गर्ने हो भने पहिला भएको इक्विलिब्रियम क्वान्टिटी कुन हो, OQ हो। अब भएको इक्विलिब्रियम क्वान्टिटी कति हो, OQ1 हो। हो यो कुराहरूलाई चाहिँ तपाईँले ल्याङ्ग्वेजमा मिलाएर राख्न सक्नुहुन्छ है। अब प्राइस कन्ट्रोलको असर कस्तो हुन्छ त्यो जानु है त। इफेक्ट अफ प्राइस कन्ट्रोल, सरकारले कहिलेकाहीँ प्राइस कन्ट्रोल गरिदिन्छ कि यो सामानको मूल्य यतिभन्दा धेरै हुनु भएन, यो सामानको मूल्य न्यूनतम यति हुनु पर्यो भनेर यसरी तोकिदिएको हुन्छ है। So effect of price control on market equilibrium, market इक्विलिब्रियममा चाहिँ कस्तो असर हुन्छ त्यो बारे अब हामीले जान्नु पर्यो। यहाँ दुईटा केस पढ्नुपर्छ है। एउटा केस हुन्छ प्राइस सिलिङ। प्राइस कन्ट्रोलमा दुईटा कुरा हुन्छ, के के हुन्छ, एउटा प्राइस सिलिङ हुन्छ अनि अर्को के हुन्छ, प्राइस फ्लोर हुन्छ। अब यो प्राइस सिलिङ भनेको के हो, प्राइस फ्लोर भनेको के हो र यिनीहरूको फिगर कसरी बनाउने त्यो अब हामी डिस्कस गर्छौँ है त। अब जस्तो तपाईँले के बुझ्नु पर्यो भने प्राइस कन्ट्रोल, सरकारले चाहिँ मूल्यमा कन्ट्रोल गर्ने हो, मूल्य निर्धारण गर्नको लागि चाहिँ केही रेगुलेट गर्ने हो है। जस्तो एउटा हुन्छ इक्विलिब्रियम प्राइस बुझ्नु पर्यो तपाईँले। इक्विलिब्रियम प्राइस भनेको कुन प्राइस रे, अगाडि भर्खर अगाडि हामीले डिस्कस गरेका थियौँ। इक्विलिब्रियम प्राइस भनेको त्यस्तो प्राइस जहाँ चाहिँ डिमान्ड र सप्लाई बराबर हुने, इन्टरसेक्ट गर्ने जुन प्राइस हुन्छ त्यो प्राइसलाई हामी इक्विलिब्रियम प्राइस भन्छौँ। यो डिमान्ड र माग र आपूर्तिले निर्धारण गर्ने कुरा हो, कुनै व्यक्तिले कुनै सरकारले निर्धारण गर्ने प्राइस चाहिँ इक्विलिब्रियम प्राइस होइन। सो इक्विलिब्रियम प्राइस चाहिँ यो डिमान्ड र सप्लाईले गर्दाखेरि डिमान्ड र सप्लाई जहाँ बराबर हुन्छ त्यो लेभलको प्राइसलाई नै हामी के भन्छौँ, इक्विलिब्रियम प्राइस भन्छौँ। र यो प्राइस सिलिङ र प्राइस फ्लोर भनेको चाहिँ के भन्दाखेरि यदि सरकारले इक्विलिब्रियम प्राइस भन्दा कम प्राइस तोकिदिएको छ भने त्यो चाहिँ के हो, प्राइस सिलिङ हो। र यदि इक्विलिब्रियम प्राइस भन्दा धेरै हो, योभन्दा माथि नै एउटा मूल्य निर्धारण गरिदिएको छ, जस्तो इक्विलिब्रियम प्राइस चाहिँ 50 रुपियाँ आयो तर सरकारले के भन्यो यो 40 भन्दा माथि नबेच्नु भन्यो भने चाहिँ त्यो प्राइस सिलिङ भयो। 50 रुपियाँ इक्विलिब्रियम प्राइस छ तर 60 रुपियाँमा बेच्नु भनेको छ भने त्यो चाहिँ के हुन्छ, प्राइस फ्लोर हुन्छ। हो, यसरी चाहिँ इक्विलिब्रियम प्राइस भन्दा धेरै छ या कम छ त्यसको आधारमा चाहिँ प्राइस सिलिङ र प्राइस फ्लोर हामी निर्धारण गर्छौँ है त। सो पहिला सुरु जाउँ प्राइस सिलिङको, के को केसमा जाउँ, प्राइस सिलिङ। अब यसको फिगर बनाउँदाखेरि यसलाई कसरी एक्सप्लेन गर्ने भन्दाखेरि जस्तो यो हाम्रो यक्स एक्सिस, यो ओरिजिन, यो वाइ एक्सिस, यहाँ वाइ एक्सिसले प्राइसलाई देखाइरहेछ भने यक्स एक्सिसले क्वान्टिटी अथवा आउटपुटलाई देखाइरहेछ हो। यो हाम्रो के भयो डिमान्ड कर्भ, यो हाम्रो के भयो सप्लाई कर्भ।
यो हाम्रो सप्लाई कर्भ, यो हाम्रो डिडी चाहिँ डिमान्ड कर्भ हुन गयो। अब के भयो भन्दाखेरि यो त इक्विलिब्रियम लेभल पोइन्ट हो नि त, अनि इक्विलिब्रियम प्राइस भनेको त यो हो नि त, यो भनेको के हो? इक्विलिब्रियम प्राइस हो है, यो भनेको इक्विलिब्रियम प्राइस। अब सरकारले के गर्यो भन्दाखेरि चाहिँ प्राइस सिलिङ भनेको चाहिँ इक्विलिब्रियम प्राइस भन्दा पनि कम प्राइस निर्धारण गर्यो भने चाहिँ त्यो चाहिँ प्राइस सिलिङ हो, र इक्विलिब्रियम भन्दा माथि धेरै प्राइस निर्धारण गर्यो भने चाहिँ त्यो चाहिँ के हो? प्राइस फ्लोर हो। जस्तो म दुईटैको फिगर बनाउँछु, प्राइस सिलिङको पनि भयो अनि अब म प्राइस फ्लोरको पनि बनाउँछु। जस्तो आइआईमा चाहिँ के छ? प्राइस फ्लोर, यसको पनि फिगर लगभग सेम हो। यो के भयो हाम्रो डिमान्ड कर्भ, यो हाम्रो के भयो सप्लाई कर्भ, यो हाम्रो के भयो इक्विलिब्रियम भयो, यो हाम्रो इक्विलिब्रियम प्राइस भयो, यो हाम्रो इक्विलिब्रियम क्वान्टिटी भयो। यो एक्स एक्सिस, यो वाइ एक्सिस, वाइ एक्सिसले प्राइस बुझाउँछ भने एक्स एक्सिसले हाम्रो आउटपुट अथवा क्वान्टिटीलाई बुझाउँछ। अब पहिला यस्तो थियो इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस थियो। अब प्राइस फ्लोर भनेको चाहिँ के रे भन्दाखेरि इक्विलिब्रियम प्राइस चाहिँ इक्विलिब्रियम प्राइस भन्दा कम चाहिँ मूल्य होइन कि त्योभन्दा धेरै चाहिँ मूल्य हुनु भनेको चाहिँ के हो? प्राइस फ्लोर हो। भनेपछि इक्विलिब्रियम प्राइस भन्दा कम भयो भने त्यो चाहिँ प्राइस सिलिङ, इक्विलिब्रियम प्राइस भन्दा धेरै प्राइस चाहिँ सरकारले कन्ट्रोल गरेर धेरै प्राइस चाहिँ राखिदियो भने त्यो चाहिँ के हो? प्राइस फ्लोर हो है त। अब यसलाई देखाउँ, जस्तो प्राइस सिलिङको हामी चित्र बनाउँदाखेरि चाहिँ कसरी देखाउन सक्छौँ भन्दाखेरि इक्विलिब्रियम प्राइस भन्दा कम प्राइस चाहिँ तोकेको हुन्छ भनेको छ नि, त्यही भएर यसलाई मानिलिउँ सरकारले यो इक्विलिब्रियम प्राइस भन्दा पनि कम तोकिदियो यसरी, ल यसलाई हामी भन्छौँ प्राइस सिलिङ भन्छौँ। ल यो जुन लाइन कोर्यो नि यसलाई हामी प्राइस सिलिङ भन्छौँ। अब प्राइस सिलिङ भन्यो, इक्विलिब्रियम प्राइस हुन चाहिँ यो हो। अब मानिलिउँ यो P1 छ, यो चाहिँ सरकारले कन्ट्रोल गरेर यति निर्धारण गरेको प्राइस छ भने यसलाई चाहिँ हामी प्राइस सिलिङ भन्छौँ है त। यसरी प्राइस सिलिङको लाइन कोर्न सक्छौँ। अनि यो बिचको पार्ट छ नि, यो डिमान्ड र सप्लाई बिचको, यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि सर्टेज भन्छौँ। ल के भन्छौँ? सर्टेज। किनभने इक्विलिब्रियम भन्दा पनि कम प्राइस छ, त्यो अवस्थामा त के हुन्छ सेलरहरू खासै खुसी हुँदैनन् र बजारमा चाहिँ के हुन्छ सर्टेजको अवस्था आउन सक्छ। अब यतापट्टि जाउँ प्राइस फ्लोर। प्राइस फ्लोरमा चाहिँ के हुन्छ भन्दाखेरि डिमान्ड र सप्लाईले तोकेको प्राइस चाहिँ पी हो। अब सरकारले के गरिदियो इक्विलिब्रियम प्राइस भन्दा पनि धेरै प्राइस तोकिदियो। अब माथि अघि चाहिँ यो इक्विलिब्रियम भन्दा कम थियो, अब माथि जस्तो यो भन्दा नि माथि यसरी तोकिदियो, यो चाहिँ के हो यसलाई हामी के भन्छौँ प्राइस फ्लोर भन्छौँ। नयाँ प्राइस चाहिँ जस्तो मान्यो OP1 छ भने अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्राइस त बढ्यो भने चाहिँ सप्लायरहरू त एकदम खुसी हुन्छन्, प्रोड्युसरहरू त खुसी हुन्छन्, उनीहरूले के गर्छन् धेरै प्रडक्सन गर्न सक्छन्। त्यो अवस्थामा यहाँ जुन यो डिमान्ड र सप्लाईको बिचमा हुन्छ, अघि हामीले यहाँ सर्टेज भनेको थियो नि, हो यहाँ चाहिँ अब के हुन्छ सरप्लस हुन्छ। अब यहाँ चाहिँ सर्टेजको अवस्था हुँदैन, धेरै भाउ भएको बेला सर्टेजको अवस्था हुँदैन, यहाँ चाहिँ के हुन्छ सरप्लस हुन्छ। यहाँदेखि यहाँसम्मको पोइन्टलाई के भन्छौँ हामी सरप्लस भन्छौँ। भनेपछि के बुझ्नु पर्यो यहाँ सरप्लसको केस हुँदो रहेछ, यहाँ के को केस हुँदो रहेछ सर्टेजको केस हुँदो रहेछ।